पुगेन?
के?
पुग्यो?
के गरे के गर्न चाहिँ?
पुगेन? पुग्यो भन्न।
ल पुग्यो पुग्यो पुग्यो।
अरू बेला छुने बित्तिकै पुग्यो भन्थिस् त।
के पुग्यो त नि? छोएर पुग्यो भनेको?
तँलाई चाहिँ पुग्यो भने
के त नि यस्तो यस्तो गरेर के पुग्यो त नि अनि?
अनि अरू बेला छुने बित्तिकै मलाई पुग्यो भन्थिस् त, भयो भयो मलाई पुग्यो गर्थिस् त, आज त के हो?
आऊ आऊ सानो आऊ यता आऊ आऊ।
के आऊ आऊ? ए मलाई बोल न, म हुँदा त के कुकुरलाई बोलाएको?
भएछ कि तँलाई 81?
मलाई के के हुन्छ हुन्छ 81 81 नै हुन्छ मलाई।
हुन त तँ पनि बोका नै हो।
त पनि बोकिने हो, म पनि हो।
म त हो। के त अनि?
हो।
के त?
के त बोकिनी म बोकाएँ, तर त चाहिँ मभन्दा डबल बोकिनी होस्, जता पनि चार्दै हिँड्नुहोस् त झन्।
चार्दै हिँड्ने पनि केही चाहिँ गरे छैन है फेरि।
ए
के?
खै तेरो त्यो एक्सलाई फोन हान्नु त,
को एक्स?
त्यो अभिषेक दाजुलाई फोन हान्नु त, म बोलौँ। खै के हेरे भने
किन हान्ने हो र एक्सहरूलाई फोन? त्यसै नि।
मलाई तेरो पास कुटाउनु मन लाग्यो कि।
कस्तो पास कटाउन मन लाएर?
तिमीहरूको अझ नाता छ जस्तो लाग्यो, बिचमा नाता। तिमीहरूको त त्यहाँ फोन कल हुन्छ अरे बेलुका बेलुका टोइलेटमा लुकेर। कसले भन्यो भन्न मलाई?
कसले भन्यो?
डक्टरले भनेको।
डक्टरले रे?
अँ पातली त को कोसँग बोलेको छ फोनमा, बेबी बेबी गर्दै गरेको छ।
ए त
म यहाँ हुँदा हुँदा त बाटोमा गएर बोल्ने,
अब त पनि अरूको कुरा सुन्ने भइस्?
तेरो फोनको कुरा सुनेको गरिरहेको थिइस् त फोनमा।
धेरै साइको साइको कुरा नगर।
त अनि अस्ति बेलुका 12 बजी फोन हान्दै रुँदै झ्याप्ले मलाई बिहे गर्नु पऱ्यो, झ्याप्ले मलाई सबले धोका दियो झ्याप्ले गरिरहेको थिइस् त। त त्यो बेला कुन चाहिँ चार्जमा थिइस्, के खाएको थिइस्? ले न म पनि खाउँ। त्यस्तो नसामा बस्नु मन लाग्यो मलाई पनि।
म तेरै नसामा थिएँ, म त्यस्तो केही नै खाँदिनँ।
अनि किन रोको 12 बजे? झ्याप्ले त मसँग बिहे गरी नगर्ने भन् त, मेरो जिन्दगी बर्बाद भइसक्यो गरेको थिइस् त। के तैँले मैले तेरो जिन्दगी बर्बाद गरेको?
धेरै हावा हावा कुरा नगरिराख है।
हावा तर यहाँ कल रेकर्ड छ, यहाँ सुनाइदिनु हाँस त्यो यसले मलाई 400 होइन कुन दिन भने मैले त्यो राखेको छु सेभ गरेर।
ल ल ल ल सुना त, ल सुनौँ त कसरी रोएको रहेछ। म आफूले आफूलाई नि सुन्नु पर्यो एकचोटि।
कुन चाहिँ झ्यापमा थिइस् भने?
कस्तो झ्यापमा अरे के खान्छ र मैले झ्यापमा
अनि राति 12 बजे अनि फोन गरेर रुँदै रुँदै मलाई बेगर किन भने त?
कहिले भने मैले बिहा गर
के तैँले भन्ने बित्तिकै म बिहे गर्ने 81? आमा बाउको सल्लाह लिएर टक्रक्क मण्डपमा पुरै 7 राउन्ड घुमेर पो बिहे गर्छ त। बिहे गर भने बिहे गरिदिने हो, बच्चा हो हामी। र तेरो बुद्धि न बुद्धि, न स्कुल जान्छ न पढ्छ।
धेरै स्कुल स्कुलको कुरा गर्नु नगर है फेरि।
म गर्छु, म किन 50,000 तिरिस् त त्यो मेरो?
म पढेकै छैन, तैँले कुन चाहिँ स्कुलको बारेमा भनिरहेस् भनेको के?
तर तैँले त्यो दिन के खाएको भन्दा राति 12 बजी?
कस्तो के खाने हो र के खान्छ जस्तो लाग्छ? बिचरा अहिलेसम्म मैले चुरोटको गन्ध त थाहा छैन मलाई कस्तो हुन्छ भनेर।
त कुन नसामा थिइस् नि पागल नि?
तेरो नसामा थिएँ भनिरहेको छु अनि।
तँलाई मेरो नसाले मात्रै पुग्छ, मलाई थाहा नभए जस्तो। तँलाई 10 थरीको नसा चाहिन्छ, मेरो नसा त एउटा नसा भयो, तैँले 9 थरी नसा के के नसा गरिस् भन्। आकाशको पानी त खाइनस् नि तैँले, आकाशबाट झरेको तेरो दिमागको यो तार हल्लिएको है।
त्यो आकाशको पानी खानु नि परे छैन मलाई, धाराको पानी खानु नि परे छैन, म फिल्टरको पानी खान्छु, जारको पानी खान्छु।
ओ फिल्टर त पानीको खाँदो रहेछ, तेरो दिमागको पनि फिल्टर गर्न त नि कति नराम्रो भयो त यो राखेको त।
आफै नराम्रो राखेर त्यसै यो खान्छ त्यो खान्छ, कतिवटा नसामा थियो अरे के थियो अरे।
अनि कुन चाहिँ नसामा?
ए मेरो कन्डोको नसामा थियो। अब केही?
ए तैँले कन्डोबाट सुई हानेको?
अँ अँ
यहाँबाट सुई हानेको त? छ्या
आफै हान्दो रहेछ, त्यही भएर सब कुराको नलेज भएर मलाई सुनाइरह, आफ्नो कहानी मलाई नसुनाइरह के?
ट्यापिने रे।
त ट्यापे।
त ट्यापिनी।
खलासी त।
त कन्डक्टर।
कन्डक्टर र खलासी भनेको एउटै हो, थाहा छैन?
त्यो इङ्ग्लिसमा हो नि त कन्डक्टर त थाहा छैन हो, पढे लेखेको थाहा पाउनु त, नपढेपछि त गाह्रो भइहाल्छ नि होइन? बुनु।
को रे म?
बुनु।
फेरि भन्दै एकचोटि।
बुनु।
तेरो बुनु।
तर मलाई डाउट लागिसक्यो त्यसले के के खान्छ भनेर।
कस्तो के खान्छ अरे, के खान्छु र मैले भनेको के?
अन्त किन राति रोएर फोन गरिस् मलाई?
राति अब मलाई रुन मन लाग्यो रोए, मेरो मन मेरो।
अनि किन बे गरौँ बे गरौँ भनेर मलाई धम्काएको तैँले, मलाई किन ब्ल्याकमेल गरेको?
के भयो? निन्द्रा आयो? क्या हुआ?
निन्द्रा लागेन।
किन गाह्रो भयो?
होइन, ठिक छ।
के मुभी हेर्दै सुत्नु ल। म त निन्द्रा नलागेर मुभी हेर्दा त निन्द्रा आउँछ।
मेरो कस्तो ओभर थिङ्क हुन्छ क्या राति।
के सोच्दैछस्? What's on your mind? के सोच्दैछस्?
कस्तो नराम्रो लागिरह अहिले सोचेर नै के, पुरा पछिको बारेमा सोचेर।
पछिको बारेमा? लाइक
म जान्छु अन्त मेरो लाइफै डिफ्रेन्ट हुन्छ होइन। त्यहाँ म जसरी बसिरहेको छु, जोसँग बसिरहेको छु, त्यो हुँदै हुँदैन सिनेरियो मेरो। अनि मेन कुरा त मामुलाई यहाँ एक्लै छोड्न पर्छ, अनि कसरी बस्नुहुन्छ होला मम्मी, म त्यहाँ कसरी बस्छु, मलाई कति गाह्रो हुन्छ होला। तर पनि म रुन त कोहीसँग सक्दिनँ नि त त्यहाँ। अनि त्यही कुराले हन्ट गर्छ क्या मलाई जहिले पनि, मलाई कहिले पनि त्यो डेटै नआओस् जस्तो हुन्छ क्या। अनि कोही मान्छेले अब यतिखेर होइन, यो यति गते होइन फ्लाइट भन्यो भने पनि कस्तो नराम्रो लाग्छ क्या, त्यो दिनै नआओस् जस्तो लाग्छ। तर पनि जानै पर्छ नि त, नराम्रो लाग्छ भन्ने कुरा हो।
जानु त पर्यो। थाहा छ अब यस्तो, I know the feeling. म त टेम्पोररीको लागि गएको भन्ने हो, तेरो त अलिकति पर्मानेन्ट टाइपकै हुन्छ नि त।
चाहेर पनि फर्किन सक्दिनँ कि अब मम्मीसँग क्लोज भनेको बाबाभन्दा धेरै क्लोज म छु होइन, अनि नहोस् भन्छु, तर पनि कतै कतै मेरो मम्मी बिरामी भइहाल्नु भयो भने पनि म फर्केर त आउन सक्दिनँ नि त। मलाई के हुन्छ है, बल्ल गएको हुन्छ, अनि यहाँ साथ दिने नि कोही हुँदैन, मेरो मम्मी एक्लै हुनुहुन्छ होइन, पानी तताएर दिने मान्छे पनि हुँदैन के, किन म मात्र छोरी हो नि त, सिङ्गल चाइल्ड हो। अनि मेरो मम्मीलाई कसले हेर्छ होला, कोसँग के कुरा सेयर गर्नुहुन्छ होला जस्तो लाग्छ क्या अहिले।
अब कुराहरू सेयर गर्नुलाई त अब फोनहरू छँदैछ होइन, त्यो भइहाल्यो। अब त्यो बाहेक
अनि म यहाँ इमोसनल्ली पनि लाइक अब कोही मान्छे भयो भने त ल एउटा छोरी छ होइन, छोरी यत्रो बढायो हुर्कायो, ऊ पनि टाढा हुन्छ क्या मम्मीलाई जब चाहिन्छ नि बुढेसकालमा, त्यतिखेर छोरी हुँदैन।
त अन्त गएर फर्किने केही सोच छैन तेरो? किनकि मोस्टली यस्तो हो, अस्ट्रेलियामा जति पनि देख्छु उनीहरू सब हुने सेटल हुने भनेर जाने, गएर फर्किने मैले धेरै नै कम्ती देखाएको छु, एकदमै कम्ती। फर्किने भनेको एकदम कम, धेरै युजली सबजना जाने नै त्यही हो, पिआर एन्ड then त्यहीँ सेटल हुने गरी भनेर जाने हो पनि। त्यो पनि
बाउ आमाले पठाउने पनि त अब त्यही छोरीकै भविष्य भनेर हो नि त, छोराछोरीको भविष्य भनेर। अब नेपालमा गरेर के हुन्छ जस्तो पनि देख्दै देख्दैन क्या बेबी भन्नुपर्दाखेरि। अनि यत्रो गरेर पठा हुन्छ, अनि पछि जब मम्मीहरूलाई आफू छोराछोरी चाहिन्छ, छोराछोरी नै बाहिर हुन्छ, खै कस्तो नराम्रो लाग्छ क्या त्यही सोचेर। मम्मीसँग त्यत्रो त्यो बोन्ड जुन छ नि मेरो मम्मीसँग, त्यो अर्कै छ क्या, छुट्टै छ क्या। मम्मी बाबासँग भन्दा पनि धेरै क्लोज मसँग हुनुहुन्छ क्या। मलाई कस्तो नराम्रो लागिरहेको क्या, त्यो दिन कहिले पनि नआओस् जस्तो फिल भइरहेको, म कसरी जान्छु होला हुन्छ नि पुरै।
अब यस्तो हुन्छ, बुढेसकालमा त आउँदा यताउति भन्ने कुरा गरेको छैन, त्यो भएर अब एउटा कुरा त छोरी मान्छे भएपछि एक न एक दिन त घर छोडेर जानै पर्छ भन्ने होइन, त्यो भयो। त्यो बाहेक पनि अब त यतै भएको भए त एटलिस्ट आउन जान गरिराख्न सक्थिस्, यताउति हुन्छ भन्ने हुन्छ नि त। त्यो नभइसकेपछि त उतै सेटल भइसकेपछि तैँले जुन भनिस् मम्मीहरूलाई बिमारी हुन्छ यताउति हुन्छ, त्यो त डेफिनेटली it's होइन। अब तेरो फ्यामिलीहरू छ होला, फर्स्ट ड्याड हुनुहुन्छ, he can take care. त्यो सँगैसँगै अब तिमी चाहेको बेलामा फ्यामिलीहरू हुन्छ, अन्त फ्यामिली मेम्बर्सहरू भयो, त्यस्तै पऱ्यो भने अभियसली म पनि जानु सक्छु होइन। I can go, I can त्यस्तै अब इमर्जेन्सी या केही केसेसहरू छ भनेदेखि I can go, I can help them out, त्यो आफ्नो सक्छ त्यो सक्छ होइन, can be there आफ्नै छोरी भएको जस्तो हुँदैन, that is the.
कस्तो नराम्रो लाग्छ है मम्मी बिरामी भयो भने कसलाई भन्नुहुन्छ होला होइन। अहिले अब सानोतिनो कुराहरू पनि मलाई भन्नुहुन्छ नि त, छोरी यो यस्तो होइन, यो कसरी गर्ने भनेर मलाई सोध्नुहुन्छ नि त, त्यो क्वेसन त मलाई गर्नुहुन्छ नि त। तर घरमा अरू कोही पनि छैन, अनि म गइसकेपछि चाहिँ त्यही क्वेसन कसलाई सोध्नुहुन्छ होला, यस्तो त्यो नराम्रो फिल हुन्छ कि अहिलेबाटै हर्ट हुन्छ क्या मलाई।
मलाई साँच्चै जान्नु मन लाग्यो बेबी, भन्न।
के?
तैँले त्यो दिन के खाएर मलाई फोन गरेको राति 12 बजी?
मैले मुस्ताङको माल खाएको।
हो, मलाई पनि ल्याइदिन त खोइ, म पनि त्यस्तै झ्यापमा बस्छु।
आइज मेरो पेटभित्र।
मुस्ताङको माल कस्तो हुन्छ? खतरा हान्छ? कसरी खाने हो त्यो?
यसरी खाने हो, यसरी आलु खाएको मैले। त्यो माल भनेको आलु पनि हुनसक्छ कि बुझिस् नि।
तैँले खाना त्यसरी खाएको?
भात खाएको, त्यसमा आलुको तरकारी बनाएर भात खाएको।
शङ्का त लागिरहेछ मलाई यो माथि, यो डिलर पो भइन कि क्या हो यो? त अनि यस्तो यस्तो गाजा पनि हिँड्ने अनि के एउटा सत्य हो भन् त? यहाँबाट निस्किने बित्तिकै त गाजा बेच्नु गएको हो? हो,
कस्तो गाजा बेच्न जाने र म गाजा बेच्ने जस्तो लाग्छ।
तैँले मैले कुरा थाहा पक्कै डिलर भइसक्यो।
तँ होला नि तेरो कहानी मलाई नसुनाइराखे।
तैँले त मुस्ताङबाट माल झार्ने त सबै हान्छ त,
तैँले अस्ति मलाई के भन्छ, मैले तँलाई राति फोन गर्दाखेरि झ्यापले मलाई सबैले धोका दियो यस्तो यस्तो भनेर, मलाई फोन नगर अहिले म ट्रिपमा छु भनेको नि तैँले मलाई।
सबैसँग लगभग सबैले धोका गर्दैन अनि सबैले धोका दियो अरे। त हेरे अहिले खाने गरेर बेच्नु नगरे त्यहाँ।
कस्तो खाने गरी बेच्ने नगर हो र,
तैँले मुस्ताङबाट माल झार्दै तैँले मलाई पनि बेच्नु लागेको तैँले होइन अहिले
हेरे अनेक अनेक नगरेर फेरि
त हेरे माल खाने गरेर बेच्नु नगर्ने त। अरू त सुक्छ सुक्छ, यो त झन् फुलिँदो रहेछ त्यसको चाक साक माल खाएर।
मलाई जे खाँदा नि
यसले त उल्टो माल खान्छ कि क्या हो त्यो गेडा डाँठ मात्र
त धेरै माल मालको कुरा नगर है फेरि।
के?
मलाई त मेरो बोयफ्रेन्ड हो कि त मेरो दुश्मन हो?
तैँले अनि के खाएर फोन गरेँ कि राति रोएर? मलाई त्यही साइको लाग्यो भने यसले त पक्कै बेच्नु थाल्यो। खै यहाँ खल्ती सामान यसको यहाँ एक दुई पोका यही पनि होला। कति हो एक दुई पोकाको? 400? 200 हो एक पोकाको?
मसले लाले यहीँबाट भित्र खसाइदिन्छ नि थलाउँछ अहिले।
केही हुँदैन, करमा मात्र छ भने सुटुकोमा लिन।
के ओ के हो त्यो भनेको? म त बुझ्दिनँ त्यो।
हुक्का हो एउटा हुक्का
हुक्का यहीँ यहाँ बोकेर हिँड्छ मैले हुक्का
के यहाँ आउँछ हुक्का? माल खाने गरेर बेच्नु नगरे, म तँलाई वार्निङ दिइरहेको छु। पुलिसले भेट्यो भने तेरो फेरि चाक चाक सुकाइदिन्छ लट्ठीले हानेर। गाजा नखाएको, गाजा खाएर पनि तेरो चाक सुकेन, पुलिसको लट्ठीले चाक सुक्छ तेरो।
होइन तैँले मलाई कुन चाहिँ एङ्गलबाट मैले त्यस्तो खाएर हिँड्छु जस्तो लाग्छ भन् त?
कुन एङ्गल? यो एङ्गलले झ्याप्ले म त झ्यापमा छु, मुस्ताङको माल खाने भनेको नि तैँले मलाई। यसले यो कुरा बिर्सेछ। तँ एक्लै एक्लै मुस्ताङको माल खाने हाँस्छ यो कुरा साँच्चै हो कि होइन? फेरि यो माल खाएर आएछ, हाँसे हाँसे भयो। कति तानिस् भन् तैँले, कति तानिस्? आफू त खाए खाए यो कुकुरलाई झन् खुवाइदिएछ, सुत्या सुत्या आयो भने। ओइ दुईजनामा एकजना त फ्रेस हो है, यहाँ चोराएको थाहा पाउँदैन नि फेरि। मालिकले पनि झ्याप, कुकुर पनि झ्याप हो। एउटा यता लम्बा छ र एउटा उता लम्बा छ। मुस्ताङको माल फुक्नु फुकाएर यसलाई मुस्ताङको मालिकले ट्रिप हाने जस्तो ट्रिप यो उभिनै सकेन। अनि कुरा कति छैन, मुस्ताङको मालिकले ट्रिप हाने सहनै सकेन जस्तो चार्ज। के माल खान्छस् भने दुई पफै झ्याप हुन थाल्यो, थुक्का बेजती।
मालै खाएन म तेरो कुरा सुनेर हाँसिरह।
खाए पनि नबेचकै पाँच मलाई तेरो माया लाग्छ।
कस्तो नबेचर भनेको के?
अनि मलाई एक पोकाको 200 भने तैँले यति यति दिन्छु भने होइन। यो पक्कै माल खाइरहेको छ होइन, यो बोल्नु पनि सकेको छैन।
किन बोल्न सक्ने र? त धेरै हावा हावा कुरा नगरिराखे, मलाई नराम्रो नबनाइराख त।
तैँले बम्फु हानेको गएन भन्, बम्फु के हो चाहिँ नभने अब फेरि
कसरी हान्ने त्यो बम्फु हान्ने?
हुक्का कसरी हाल्छ त्यसरी हान्ने, हुक्काभित्र हालेर तान्छस् नि तैँले।
हुकै तान्दिनँ मैले। ए सबै आफ्नो कहानी बताइरह।
हालत त देखिरहेको छु नि कोही झ्याप हो भनेर, हालत त देखिरहेको छु नि को झ्याप हो को फ्रेस हो भनेर। ल म झ्यापमा मान्छे ल, त फ्रेस मान्छे ल भो, म झ्याप त फ्रेस ल। आफू खायो भने कुकुरलाई त नफुक, त्यो धुवा नफुक्दैन बिचरा। हेर त कति झ्याप हो कुकुर पनि। ए उठ ल, कुकुरहरू उठ्दैन ल।
छोड्दे भाइ, यस्तो कुरा नगर।
तर यार पातली, तैँले गाँजा यसरी खाइस्, तँलाई गाँजाले घटेन त गाँजाले मोटाइस् यार।
के?
मारले छोड्यो, फ्रेस भयो।
हामी त्यस्तो केही
तर त खाँदैन कि त सोझी त संस्कारी ल।
खाँदिनँ त अनि।
तर बेच्ने चाहिँ नगर कि।
त आफै खान्छस् अनि तैँले मलाई के भन्थिस् एकचोटि फोन गरेर, आइज नि त मसँग तोप छ, तोप हान्ने भए आइज नि त भनेर तैँले मलाई बोलाइरहेको थिइस् त।
ओ हो, त पनि त्यही खाना आएको अनि फेरि कुरा होइन ल। अनि त चाहिँ किन मलाई चासो गरेर त नि छ कि छैन?
किन बोलाइस् त तैँले मलाई? त्यति नै माया गर्थिस् भने किन खान बोलाइस् त तैँले मलाई? त्यस्तो खानु हुँदैन बुढी भन्ने ठाउँमा झन् खान बोलाउनु त।
खानु पो मैले ल मैले तँलाई खानु पो बोलाएको, तँलाई मैले डिलर हो भनेको थिएँ।
अनि म डिलर हो त? अनि त आफै डिलर हो।
मलाई थाहा छ को हो। ल 500 लिएर जा, एक पोका लिनु पऱ्यो।
होइन, यसले त मलाई त हेपेको हो क्या हो भनेको।
डिलरलाई डिलर जस्तो त बोल्ने होइन, होइन? ल ल खाइदिनुहोस् तैँले, ल मैले पनि खाइदिएँ, ल म जिस्किएको ल, it's jokes. ल नरिसाउनु त मेरो बुबल,
न रिसाउने कारण अर्को पनि छ के, तेरो मोबाइलमा मैले अनेक अनेक कुराहरू देखिरहेको छु, बुझिस् नि, बुझिस् नि।
मेरो हिप्पो, मेरो हिप्पो के अनेक के अनेक।
तेरो अप्सन्सहरूमा अन्त लेटर अन तँलाई लाग्दैन, तैँले जुन भनिस् त्यहाँ मम्मीहरू यता हुन्छ, बुढेसकालमा छोरी हुँदैन भने त्यो थट पनि त छ नि त। तैँले गएर आफ्नो मम्मीहरूलाई पनि ल्याउन सक्नुहुन्छ अस्ट्रेलिया, बट I don't आउनुहुन्छ हुन्न भन्ने कुरा, किनकि सबै कुरा यहीँ छ भन्ने।
त्यो त कहिले कहिलेको कुरा हो के। अब म जान्छु हेर्नु है, म चाहिँ अब स्टडी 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 भन्छु, आफ्नो काम हुन्छ के हुन्छ होइन, त्यो जाने भनेको त पछिको कुरा हो क्या, 5-6 वर्ष पछिको कुरा हो क्या। तर अहिलेलाई चाहिँ होइन, अब मेरो मम्मीलाई केही भइहाल्यो भने पनि म चाहेर पनि आउन नि सक्दिनँ, अनि त्यहाँबाट म हुँदा पनि हुँदैन जस्तो लाग्छ कि। अनि त्यही कुराले चाहिँ मलाई एकदमै हन्ट गर्छ।
त्यस्तो सानोतिनो बिमारीहरूको लागि त
बरु बरु होइन, कतै कतै कस्तो फिल हुन्छ भन्दाखेरि मेरो सिब्लिङ भएको भए होइन, मेरो मम्मीको साथमा त कोही हुन्थ्यो भन्ने जस्तो हुन्छ क्या। अन्त म एक्लै छु अनि त
अब यस्तो, you always have a choice. त यहीँ बसेर आमासँग बस्न सक्थिस्, but you chose to go out. त्यो तैँले आफै चुज गरेर हरेक तैँले दुइटै कुरा पनि पाउँछस् कि तैँले एउटा कुरा पाउनुलाई केही न केही गुमाउनै पर्छ। That is त्यो नेचरै त्यही हो, त्यो ल नै त्यही हो, त्यो हुने नै कुरा हो होइन। तैँले केही न केहीमा मिस आउट गरिहाल्छस्। अब तँ यहीँ बसेस् भनेदेखि त्यहाँ हुने अपर्च्युनिटिज होइन तिनीहरू मिस गर्छस् होइन। त्यो राम्रो करियर हुन्छ होला, पढाइ अभियसली राम्रो क्वालिटीको सबै कुराले गर्दा हुन्छ होइन। अब तँलाई त्यो पाउनको लागि तैँले फ्यामिलीलाई सेक्रिफाइस गर्नुपर्छ क्या। फ्यामिलीसँग बस्छस् भने तैँले आफ्नो करियर सेक्रिफाइस गर्नुपर्छ अलिकति। यहाँ पनि करियर छैन भनेको होइन, बट तैँले जुन एक्सपेक्ट त्यसले पनि के सोचेर राख्नु हुन्छ नि त, यस्तो गर्छु, यसरी पढ्छु, यसरी अगाडि बढ्छु, के न के दिमागमा होला नि त। एउटा ड्रिम हुन्छ सबैजनाको होइन, त्यही हिसाबले हो तैँले पनि सोचेको। अब you will have to sacrifice on that. अनि तैँले जुन भनिस् केही भयो भने त आउँदैन सुन्दै, तेरो पढाइ युजली 2-3 इयर्सको हुन्छ, ब्याचलर्स 4 इयर्स होला म्याक्स, अन्त 4 इयर्स भन्ने हो। त्यसको भित्रमा कि त्यस्तो सिरियस भयो भने त एनिवेज I think त छुट्टी छुट्टी मिलाएर के गर्नुपर्ने गरेर आउँछ होला, सिरियस केही भयो भनेदेखि। सानोतिनो कुरामा त अब फ्यामिलीहरू भइहाल्छ अलिअलि केयर गर्नलाई।
आफू भए जस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। तर
त्यो त अफकोर्स अब आफै भएको जस्तो आफै बस्नुभयो भने कि तैँले त्यो आफ्नो अस्ट्रेलियाको ड्रिम छोड्नु पऱ्यो। Success I know it's a very tough spot, एकदमै गाह्रो छ त्यो चुज गर्नै गाह्रो छ होइन। बट डिसिजन तैँले लगाइसकेपछि तैँले लिँदाखेरि तैँले जति पनि सबै अप्लाई गर्दै थिइस् आइएल्स त्यति तैँले खालि आँखा के देख्छ भने ड्रिम मात्रै देखिस् क्या, म त्यहाँ गएर यस्तो गर्छु यस्तो गर्छु भने तैँले के मिस गर्छस् त्यहाँ भन्ने सोचेकै छैन। त्यहाँ गएर के पाउँछु चाहिँ खालि सोचेँ, जसले पनि गर्ने थियो कि यहाँ एक त्यो पाउँछु यो पाउँछु, यस्तो यस्तो राम्रो राम्रो ठाउँमा बिचमा गएर फोटो खिच्छु, यहाँ त्यहाँ यहाँ त्यहाँ पैसा कमाउँछु, त्यही त हो नि सबैको राम्रो करियर होइन। त्यति बेला कसैले पनि रियलाइज गर्दैन कि म के गुमाउँदैछु भन्ने।
मैले चाहिँ के मात्र सोचेँ भन्दाखेरि त्यहाँ गएपछि ल मेरो छोरीले यति पढाएछ, मेरो छोरीले यति पढी भनेर मेरो मम्मीले चाहिँ प्राउडली भन्न सक्नुहुन्छ होइन, ल एउटा छोरी भएर केही गरी, छोरा छैन नि त घरमा, छोरी भएर केही गरी भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्यो। तर मैले कहिले पनि सोचिनँ कि लाइक ल मसँग त मम्मी नै हुनुहुन्न, मम्मी नै हुन्न, म मम्मीबाट धेरै टाढा हुन्छु भने चाहिँ मैले कहिले सोचिनँ छु क्या यो कुरा नै।
मैले तैँले के पाउँछस् भने हेर्स्, के गुमाउँछस् त्यो रियलाइज। अब जति टाइम नजिकै आउँछ नि त्यति बेला अलिक रियलाइज हुने मात्र, एक्चुअली त्यहाँ पुगेपछि तँलाई रियलाइज हुन्छ कि त्यो खल्लो पनि त दिनु, बट that is life. तँलाई अझ तेरो टाइम आउँदैछ, नजिक आउँदैछ, तँलाई झन् अझै थट्सहरू आउँछ, यो हुँदैन त्यो हुँदैन भनेर।
मलाई कस्तो जान मनै छैन, तर पनि म जान पर्छ भन्ने त्यो पनि छ क्या फेरि।
जान मन छैन तर जानुपर्छ। म त अघि भने त चोइस हो, तैँले चोइस गरेपछि हरेक हार्ड के पाउनलाई के गुमाउनुपर्छ भने जस्तो डिसिजन हार्डै हुन्छ। तैँले त डिसिजन लिइसकिस् होइन, अब त्यो फ्लाइटमा चढ्न मात्रै बाँकी छ, केही त बाँकी छैन होइन। त्यो डेटको लागि पर्खिने हो, त्यतिसम्म टाइम स्पेन्ड गर राम्रोसँग फ्यामिलीसँग। पछि फर्केको बेला त अब अफकोर्स अब आए पनि त 1 महिना आउने होला, 2 महिना आउने होला, अनि फेरि जाने नै होला। अब नभए फेरि मम्मीलाई बोलाउला सुता भिजिटमा, त्यो 1-2 महिनाको कुरा हुन्छ। सोचै डर लाग्छ तँलाई?
नराम्रो लाग्छ।
तर के लाग्छ सबै गर्न सक्छस्?
I wish म जिन्दगीभर के बुढी हुन्जेलसम्म पनि मेरो मम्मीलाई होइन मैसँग होस् जस्तो लाग्छ क्या। तर अहिले त्यस्तो सानोमै छोडेर जानुपर्ने अनि खै कहिले छ त अब टाइमै छैन नि। मम्मीको नि अब अभियसली होइन एजेड हुनुभयो अनि कहिले चाहिँ हुन्छ त छोरी र मम्मी रमाउने सँगै बस्ने भन्ने त्यो टाइमै छ जस्तो लाग्दैन क्या मलाई लाइफमा।
त्यो डिसाइड गरेपछि त फर्किन्छ फर्किँदैन होइन? अब कुनै कुनै कुराहरू यस्तो कि के भन्नु के गर्नु मिल्दैन क्या, you have to accept it. यस्तै हो, यस्तै गर्नुपर्छ भन्ने। के मेरो पनि I might go out होइन, जान्छु होला बाहिर, तर my expectation is 100% sure म जान्छु, म मम्मीलाई उता जान्छु, मेरो त्यो 100% हो कि। Daddy I'm not so sure किनकि अब त्यो सिनेरियो छ। मम्मी त 100% म जहाँ हो मम्मी त्यही हो क्या। बरु मै बाहिर जाँदिनँ, बाहिर सेटल हुँदिनँ, पहिला फर्किन्छु, मम्मीको मिलेन भनेदेखि मेरो चाहिँ दिमागमा त्यो छ है। तैँले के सोच, तर यहाँनिर अब तेरो पनि डिफ्रेन्ट सिनेरियो हुन्छ, किनकि केटी हो त एक बिहे गर्नै पर्छ, घर छोड्नै पर्छ भन्ने त्यो अलरेडी एक्सेप्ट गर्नै पर्ने फ्याक्ट हो। म त छोरा हो नि त, ममा डिपेन्ड गरिरहेको छ। अब यसमा त म जाने गए पनि मम्मीलाई त लानै पर्ने हुन्छ, मलाई लानु पनि मन लाग्छ, मम्मी भएकोमा अलग्गै ढुक्क लाग्छ।
उठ भए कति सुते यसलाई त म खुट्टा फाट, तैँले यो खुट्टा फाटाइ फाटिदिनुहोस्। कति यसरी टाँसेर सुतेको भने गमै लाग्यो क्या भने उकाउन आएको नि। खोइ छिट्टो भने त खुट्टा फाटा तैँले दिनै देखाएको छैन त।
किन फाट्ने खुट्टा?
तर एक्टिभ बनाऊ भने नि तन्दुरुस्त हो कि हल्का
म अलवेज तन्दुरुस्त नै हो म, तन्दुरी सन्दुरी चिकन सिकन सबै।
हो, हल्का फाटेर बस, हल्का
किन फाट्ने र के? म टेकन्डोको गुरु हो र खुट्टा फाट्नलाई?
गुरु नै हो कि त,
के यो टेकन्डो हो र फाट्नलाई?
मलाई त खाना सिकाइस् त, जे भए पनि गुरु नै हो त मेरो, म तेरो चेला भइसकेँ।
के
कति खुट्टा च्याप यसो सुतेको त हल्का यस्तो फाट भने नि एक्टिभ हुन्छ।
तिमीहरू छोरा मान्छे जस्तो हो र फ्या गरेर सुत्नलाई? के थाहा म फ्या गरेर सुत्यो भने तैँले मलाई के गर्दैछ भने के गर्ने?
अरू बेला म तँलाई के गर्छु, त आफूले गर्छस् मलाई।
जे नि बोलिदिने कि जे नि बोलिदिने। आमा
खै के खाएर आउँछ कुनी,
कस्तो के खाएर आउने हो र भनेको के?
आँखा पनि यत्रो सानो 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 जस्तो।
ए तेरो नि तैँले के खाएर आएको त? तेरो नि आँखा यत्रो यत्रो छ त। त मगर म गुरुङ भएपछि आँखा चिम्से हुँदैन।
म त खान्छु, म त अरूलाई पनि खुवाउँदो रहेछस्, अझ हल्ला गर्छ अझ। होमवर्क गरिस् स्कुलको? कति हल्का छोरी मान्छे भएपछि हल्का एक्टिभ बस् न, चिया बना, खाना बना, ला डाडु ला खाना बनाउनु जा, हुन्छ नि एउटा आइमी मान्छे भएपछि त। एक थाल खाछ सुतेको छ
म चिया बनाउनु जाने।
अनि को मजा नि। अरे अरे हेरे हेरे म तिम्रो नाक टिपिदिन्छु नि, फेरि यसरी नाक टिपिदिउँ, जा खाना बनाउनु जा।
हल्ला नगर है, जान्नै म त।
त नराम्रो पढ्नु सक्छस्, पढे पनि त्यो माल खाएर होमवर्क गर्छस्, ए हल्ले गऱ्यो नि त कसरी पास हुन्छ त्यसरी?
त आफ्नो कथा आफूलाई मलाई किन सुनाउनु पर्यो के?
मेरो कथा हो ल, मेरो कथा मैले सुनिरहेको छु।
जुन मान्छे जे पनि खाएर हिँड्छ, जे पनि गरेर हिँड्छ, मलाई ब्लेम गरेर,
हो ल, मै बिग्रेँ त एकदम सोझो सावित्री,
त्यही पनि त त्यसरी बिग्रिँदा पनि म एक्सेप्ट गरेर बसिरहेको छु क्या।
थाहा छ मलाई को बिग्रेछ, कसले यहाँ खोपेको छ, कसले खोपेको छैन भनेर सब थाहा छ।
के खोप्या ट्याटो त यो त आफ्नो उस हुन्छ।
ट्याटु हो अनि, हो अनि के त बेच्नु हुने म खानु हुने
के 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 त मैले के बेचेँ?
अहिले?
ल हो, म सब बेचेर हिँडेको। ल तँलाई पनि बेचिदिन्छु कुन दिनमा मैले।
भएको कुरा त नि हो, बेचिहाल्छ नि पैसा, खानु पाए नपाए पैसा नपाएपछि। अनि अथ अथ यो कुचुन्दा अथ पातली अथ यो त साइकै रहेछ यार, यो त माल खानु नपाएर साइकै भइसकेको रहेछ, यसले त मार्ने रहेछ यसरी मान्छे।
त्यस्तो चाहिँ खाँदिनँ है।
त नाक धेरै नकोटा न अब, हो कि तैँले खान्छस् हो भनेर अब त नाक नचिला नि धेरै। ल ल
नाक चिलायो क्या? नाक चिलाउन नपाउने अब मैले।
नाकै रातो भइसक्यो, कति चिलाएको
नाक चिलाउँछु, जेसुकै चिलाउँछु, तँलाई के
हुन त हड्डी पनि चिलाएर होला नि तेरो त।
हो? यस्ता तोर्पेसँग लपारेर
यस्ता डिलरसँग मालिनीसँग परेर मेरो चाहिँ होइन जिन्दगीको यहाँ सत्यनाश भयो।
त यो ढिलो
कमसेकम स्कुल जाने बेला त नखान, अरू बेला खान।
त धेरै यही कुरा मात्रै नगरिराख है, अरू कुरा आउँदैन तँलाई।
न म गर्छ के आउँदैन तँलाई पढ्नु लेख्नु पर्दैन भने।
मलाई पढ्नु लेख्नु होइन, अब यहाँ बस्दा बस्दा वाक्कै भइसक्यो, अब तेरो घरको बुहारी बनाऊ मलाई।
ए त्यस्तो, ए तँलाई वाक्क लाग्यो एकछिन टाइम पास हो मेरो घरमा बुहारी भनेर फेरि आउने हो।
आउँदैन मलाई लैजा।
पहिला 10 पास गर्नुपर्छ मेरो घरमा बुहारी बन्ने भयो।
त्यस्तो चाहिँ अब त म खरर भन्छु।
ल ल ल What is computer भन् ल।
What is computer? Computer भनेको एउटा कालो हुन्छ, त्यसमा किप्याड हुन्छ, माउस हुन्छ, त्यही हो कम्प्युटर भने।
कम्प्युटर होइन कि कम्प्युटर हो भने
COMPUTR चाहिँ त्यही हो क्या।
यो स्पेलिङ चाहिँ धन्न याद रहेछ।
त्यो बाहेक अरू सोध न कम्प्युटर।
ल ल ल तँलाई सबभन्दा सजिलो ल, हात्तीको बच्चालाई के भन्छ?
ल भन। हात्तीको बच्चालाई झ्याप्ले भन्छ।
ए हात्तीको बच्चालाई जोया भन्छ। तँ सानो हात्ती त हो नि। दिस तँलाई के आउँछ? What is computer भन्दा कम्प्युटर is a machine रे, कालो हुन्छ यो हुन्छ रे, कालो मात्र कम्प्युटर हुन्छ, सेतो पनि हुन्छ।
ल भन् त, त भन् त ल।
म किन भन्ने?
त चाहिँ मेरो घरको ज्वाइँ बन्ने होइन र?
म त अनि 13 क्लास पढेको छु त, तपाईँ 10 पनि।
अँ 13 क्लास पढेछु रे। ल भन त के हो त नि what is computer भनेर। ल
what is computer होइन, what is computer भन्न।
ल कम्प्युटर लम्प्युटर के हो ल भन।
ल what is laptop भन् ल, भन् ल what is laptop?
त्यस्तो ल्यापटप स्यापटप थाहा छैन मलाई, ल्यापटप चक्लेट मात्रै थाहा, त्यही हो।
ल्याक्टो हो कि ल्यापटप चक्लेट होइन।
हामी त्यो सानो त्यही भनेर हिँड्थ्यौँ।
सानोदेखि खाएपछि दिमाग उठ्छ हो रहेछ।
यो म यसले त हेपे आयो क्या हो भनेको के?
थाहा छ मलाई कसले कसले हेपिरहेको भनेर।
तैँले त मलाई हेपिरहस्।
नाक कोटाउनु पुग्यो।
चिलाइरह खै पनि किन चिला।
फोन खोइ, फोन दुइटा फोन थियो त, एउटा बेचिसकिस्? खोइ आइफोन 13 प्रो तेरो। यसले त यसले त्यो मलाई नि बेचिदिनु भयो, यसलाई त लास्ट गाह्रो भएर रहेछ। ओइ तँलाई ऱ्याप हालिदिन्छु म, पैसा म आफै हालिदिन्छु, त यस्तो बिग्रेर म हेर्न सकिनँ।
बरु घर किन्दैन ऱ्याप हान्ने ठाउँमा त बरु।
ऱ्याप हाल्दा 30-40 हजार पर्छ कि, 3-4 लाख करोड होइन।
त यही हावा कुरा गर्नलाई म यहाँ बसिरहेको त।
तेरो अवस्था होइन जिउको नाजुक,
कस्तो नाजुक हो र यी, यस्तो सेक्सी है के?
चिलाएको चिलाएको छ, नाक कोटाएको कोटाएको छ, खै के नपुगेको हो।
नाक फोहोर भएर चिला होला नि त अब।
24 घन्टा त ऊ त चिलाउँदैन होला है, 24 घन्टा।
हाँ
तेरो हेर आजभोलि तैँले अनेक अरूसँग मिलेर के के खान थालेछस्, म फेरि यसो जोखनै हेर्दैछु नि तेरो फेरि। अरूले खुवाउने हो, आफू बिग्रेपछि आफ्नो पैसाले खाने हो, यो कुरा याद राख। अनि आफूसँग पैसा हुँदैन अनि मोबाइल बेच्ने, कुकुर बेच्ने, भएको यो कुकुर छ होइन, यस्तो हुन्छ हेर, याद राख। अरूले सिकाउला होइन, अरूले सिकाउला, आफू पढ्ने बेला त आफूलाई गाह्रो हुन्छ। कहाँबाट ल्याउँछस् 15-20 हजार दिनमा? हुन त डिलर ऊ यसले यसको लास्ट माया लागेको हेर मलाई त हेर,
म नाक चिलाउँदा तँलाई चाहिँ किन माया लाग्ने हो र? जहिले पनि चिलाएर आउँछु,
जहिले चाहिँ होइन, आज चाहिँ देखाएँ मैले यसरी।
सब थोक चिलाउँछु म, तँलाई के?
हेर बिचरा नाक रातो भइसक्यो।
के गरिरहेको जाडोमा के गरेर बसिरह?
बसिरहेको। जाडोमा ज्याकेट लगाएर बसिरहेको। जाडोमा के गरेर त्यति सोचेर बसिरहेको थिएँ, तिमी कतिखेर फ्री भएपछि आउँछु अनि कुरा गर्छु भनेर।
मैले बनाएको मिठो छ चिया?
लास्टै दामी थियो।
सुन न,
कटिङ चिया जस्तै थियो क्या, हाम्रो त्यो कटिङ चिया पाउँछ त्यस्तै कटिङ थियो क्या।
खोल न तिम्रो यो। मलाई कि फोन गरेको थियो कि साथीले, अनि मैले उसलाई पैसा दिनु बाँकी थियो, अनि त्यही 10,000 रुपियाँ जति अहिले इमर्जेन्सी चाहियो क्या।
भन त, तिमीलाई चाहियो कि साथीलाई चाहियो?
साथीसँग मैले लिएको थिएँ, दिनुपर्ने छ। मेरो पैसा आउनु एक हप्ता जति टाइम लाग्छ कि, त्यही भएर अहिले चाहिँ तुरुन्त चाहियो।
ओके ठिक छ त, म दिन्छु नि त, किन चिन्ता गर्छ, साँच्चै हालिदिन्छु।
साँच्ची हालिदिन्छु?
तिमीलाई चाहिएको भयो,
खोल नि त, कुन ब्याङ्कको? मलाई नै चाहियो।
तिमीलाई चाहिएको हो, ठिक छ त।
अँ, म क्युआर पनि दिन्छु।
साँच्ची भने जिस्के होइन?
साँच्ची हो, तिमीले मलाई फिर्ता दिइहाल्छ नि।
यस, 2-3 दिनमा दिन्छु।
ल।
ल, क्युआर दिन्छु, हालिदेऊ।
एकछिन ल, यसमा कति ब्यालेन्स चेक गर्छु पहिला। यसमा त कम रहेछ।
कतिवटा छ हौ ब्याङ्क पनि?
छ, टन्नै छ।
आम्मा, कतिवटा?
कति त लगइन नगरिकन राखेको छ।
सबैमा पैसा छ?
अलिअलि सबैमा।
बा, धनी रहेछ। मसँग पनि 3वटा ब्याङ्क छ तर पैसै छैन।
छैन? पैसा छैन होला, तिमीले मलाई गरे होला।
गरिब छु म बिचरा।
एक एक गरेर हालिदिन्छु नि त।
ओके।
अहिले नै हाल्नुपर्ने सबै?
त्यो इमर्जेन्सी भएर त भनेको त तिमीलाई।
अलिअलि क्यास दियो हुँदैन?
क्यास छ?
क्यास नि छ।
यस मलाई टोटल 10 पुग्नु पर्यो।
ओके छ त।
Investment mega bank 1000।
अर्को के हालिदेऊ न।
कस्तो छरेर राखेको छ, एउटैमा नराखेर तिनवटा ब्याङ्कमा अलि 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 अलि।
त्यही त, कुनैमा चाहिँ यसो हुन्छ, कुनैमा चाहिँ डिमेटको लागि चाहिरहेको हुन्छ, सेयर किन्नलाई चाहिरहेको हुन्छ, कुनैमा त्यसको लागि हाल्छ, कुनैमा सेलेरी एकाउन्ट हुन्छ त्यसमा हाल्छ, कुनैमा चाहिँ अब त्यसरी ब्याकअपमा राखेको हुन्छ, त्यसरी हालिन्छ। फेरि आयो ल।
5000 आयो।
5000 त क्यास दिन्छु।
छ क्यास?
छ, क्यास भइहाल्छ नि। एउटा अर्को नि छ एकाउन्ट चाहिँ, अब त्यो चाहिँ लगइनै त्यो ब्याङ्कमा जाने पाएको छैन। सेलेरी, मेन सेलेरी आउने एकाउन्ट क्या, ब्याङ्कमा के पासवर्ड चेन्ज गर्नलाई पनि ब्याङ्कमा जानुपर्छ अरे। अनि मैले चाहिँ
पासवर्ड चेन्ज गर्न?
त्यो धेरैचोटि रङ भएपछि एकाउन्ट चाहिँ ब्लक हुन्छ क्या, त्यो ब्लक भएर चाहिँ अनि
तिनचोटिसम्म हुन्छ त?
तिनचोटिभन्दा बढी गरिसकेँ मैले। ट्राई।
तिनचोटिभन्दा बढी गयो भने चाहिँ ब्लकै हुन्छ।
अब चाहिँ मैले ब्याङ्कमा फोन गरेको, ब्याङ्कमै आउनुपर्छ।
फर्म भर्न जानुपर्छ ब्याङ्कमा।
अनि म ब्याङ्कमा कतिखेर जाउँ?
फुर्सद छैन है, बिजी मान्छे।
छैन। अरू चाहिँ क्यास छ, क्यास दिन्छु ल झोलामा। आज चाहिने हो नि?
अहिले चाहिने, अहिले।
बोलाउनु त, अहिले बोलाउनु, फोन गरेर अनि बाहिर आउँछ, ट्याक्क दिइहाल्ने।
अहिले देऊ न यहाँ, अहिले चाहियो भन्छु त।
ब्याग लिएर आउनु त मेरो।
अँ, लिएर। मलाई थाहा छैन कहाँ छ ब्याग, गएर हो। पायो?
कहाँ यार, पर्स अफिसमै छुटेछ यार, खल्तीमा हाल्ने बानी नै थिएन। अब बाइक छ, सुई पारेर दुइटै जाउँ लिएर आउँ त, इमर्जेन्सी भने सुई जाने, बाइक छ, बाइकमा अफिसमा टाइमै लाग्दैन नि, आधी घन्टामा भइहाल्छ।
अफिस हे भगवान्, इमर्जेन्सी त इमर्जेन्सी नै हो।
इमर्जेन्सी हो नि त। 100% छ क्या, पर्समा छ, तर पर्स चाहिँ खल्तीमा उच्चो हुन्छ नि त, त्यो बस्न पनि कस्तो झ्याउ झ्याउ लाग्ने, अनि कहीँ खल्तीबाट खस्ला भन्ने पनि डर। त्यो के अरे अफिसको ड्ररमै थियो, ड्ररमै छुटेछ। इमर्जेन्सी भएपछि जाने, लिएर आउने।
जान्छु।
गइहाल्छ नि, कि तिमी पनि जान्छौ? सुई बाइकमा जाने अनि लिएर आउने।
के गरौँ त?
अनि अरू एरेन्जमेन्ट गर्नु पऱ्यो भने म साथीहरूलाई भन्न सक्छु, सक्नु त।
अनि बरु साथीलाई भनेर यहीँ मगाउ न।
साथी त अहिले सुतिरहेको हुन्छ, अहिले डिस्टर्ब नगरौँ भनेको, त्यही भएर आफ्नै अफिसमा छ, आफ्नै पर्समा छ, लिएर आउने कि। आधी घन्टा लाग्छ, अनि आधी घन्टा त कुर्न सक्छ होला नि त। कि म जाउँ बाइक लगेर?
हुन्छ, गएर आउनु।
फेरि बाइक त फेरि झ्याप्ले लग्यो, त्यो भाइले लगेर गएको छ।
अरे।
त्यसले फोन गरेर बाइक छिटो लिएर आइज भन्नु पऱ्यो। तेल हालेर लिएर।
एक्सक्युज त बनाएन नि।
होइन, एक्सर्साइज किन बनाउनु नि?
अनि वालेट क्यास दिन्छु भन्यो, अब क्यास वालेटमा छ भन्यो, अब वालेट अफिसमा छ भन्छौ, फेरि बाइकमा गएर आउँछु भन्छ, ल बाइकमा जाऊ भन्छु, फेरि बाइकै झ्याप्ले लगाएछ भन्छ।
एकैछिनमा आइहाल्छ त झ्याप्ले, फोन गऱ्यो भने आइहाल्छ नि, ऊ पनि सुतिरहेको होला। झ्याप्ले फोन गर्ने, नभए इनड्राइभ गरेर जाने नि, सुई पारेर इनड्राइभ गरेर म जान्छु। अनि तिमी दुइटै सँगै जाने।
इनड्राइभ गरेर जानु पर्दैन, बरु एकछिन कुरेर अनि झ्याप्लेलाई बाइक मगाएर बाइकमा पुगेर आयो भइहाल्यो नि।
नभए तिम्रो म दुइटै जाने, तिमी मेरो अफिस पनि देखिहाल्छौ, देखेको छैन, अनि तिमीलाई अफिस पनि घुमाउँछु, अनि पर्स पनि लिएर आउने, मेरो वालेट त्यहीँ छ, त्यो पनि लिएर आउने।
अफिस घुम्ने ठाउँ हो?
घुम्ने ठाउँ होइन, बाटोमा घुम्ने, बाइकमा पछाडि बाइकमा तिमीलाई राखेर।
दिन्छ अनि अफिसमा घुमाएर ल्याउँछु भन्छ। पक्का दिन्छौ नि?
पक्कै दिन्छु, अनि खालि त्यतिकै भन्छु, पक्का नदिने भए त अलि क्यास त हुन्छ नि जसको पनि, क्यासै नभएको मान्छे त हुँदैन नि त।
बहाना त बनाएन।
अब कहिलेकाहीँ एटिएममा गयो भने हजार के हजार 2000 त कसैले निकाल्दैन नि त। लास्ट टाइम मैले 10,000 निकालेको थिएँ।
तिम्रो लागि एउटा भिडियो बनाएको थिएँ कि मैले।
मिस्टर ब्राउनलाई चाहिँ I will ask for money almost 10K जति है। अनि त्यो चाहिँ like not in reality, but उसले कतिको ट्रस्ट गर्छ मलाई, कतिको माया गर्छ मलाई, पढ्दाखेरि हेर्छ कि हेर्दैन, गर्छ कि गर्दैन भनेर चाहिँ उसलाई मैले चेक गर्नु आँटेको। अनि एज अ प्रुफ फेरि भरे भोलि गाह्रो पर्ला भनेर एज अ प्रुफ चाहिँ मैले यो भिडियो बनाएको हो। मलाई खासै उसँग पैसा चाहिएको छैन, तर चाहिँ आफ्नो माया गर्ने मान्छे
पैसा चाहिएकै छैन, हावा
थाहा पायो? देऊ तिम्रो
कतिको ट्रस्ट गर्छ मलाई, कतिको गाह्रो साह्रो पर्दा हेल्प।
यो झगडा पर्ला फेरि भनेर राखेको।
पैसा भइहाल्छ नि। अहिले यसो हो नि त, मैले चाहिँ पैसा आउने बित्तिकै आधी पैसा घर पठाएर अनि आधी पैसा चाहिँ मैले ठ्याक्कै सेयरहरू किनिहाल्छु जुन घटेको छ नि त।
देऊ क्युआर हालिदिन्छु, देऊ न।
फेरि मैले ब्यागमा ब्याग दिने, मलाई फेरि ब्याग दिने, त्यो मजा गर्छ यार।
अँ चाहिँदैन भने मै राख्छु।
तिमीको छैन भने राख।
5000।
अनि अहिले चाहिँ सेयर मार्केट राम्रो छ नि त, अनि मैले टक्कै सेयर किनिहाल्छु क्या, भोलि बढ्यो भने अनि त्यसपछि पछि बिहे गर्ने बेला घर बनाउने बेला पछि ठ्याक्कै सेयर बेच्ने, बढेको बेला अनि चाहिँ त्यो इन्भेस्ट गर्नु पऱ्यो नि त। मैले जे जति कमाएँ त्यति खर्च गर्नु त मिल्दैन नि त, एज अ फ्युचर हो क्या,
आयो, चेक गर। तिमीलाई चेक मात्र गरेको कि मैले कतिको विश्वास गर्छ मलाई, अब गाह्रो साह्रो परेको बेला तिमीले हेल्प गर्छ कि गर्दैन, विश्वास गर्छ कि गर्दैन भनेर।
चेक गर्नै पर्दैन, चेक गर्नै पर्दैन। सेम केस मेरो केसमा पनि त आउन सक्छ। म कमाउँछु ल ठिक छ होइन, आज मसँग पैसा छ, भोलि कुनै बेला अब जस्तै मलाई पनि गाह्रो साह्रो पर्न सक्छ नि त। अनि त्यही त, त्यही बेला मैले पनि भन्न सकेँ नि त, मैले पनि म त अभियसली मलाई त त्यस्तो के उ लाग्दैन क्या, मलाई भन्नलाई चाहिँ त्यस्तो गाह्रो साह्रो लाग्दैन क्या, म भनिहाल्छु साथीहरूलाई चाहिँ, मलाई गाह्रो छ यति पैसा छ भने हालिदेऊ न भनिहाल्छु।
अनि त्यो बेला म बुझ्दिनँ होला त।
तर मैले अब साथीहरूलाई अब धेरै गाह्रो पऱ्यो मात्रै भन्छु होइन, नर्मल केसमा त भन्दैन। फेरि नर्मल केसमा त आफूसँगै ब्याकअप हुन्छ नि त।
ठिक छ, विश्वास गर्दो रहेछ। जे होस् भोलि पर्सि मलाई गाह्रो साह्रो दुःख पऱ्यो भने यो मान्छेले हेर्ने रहेछ भनेर मलाई ढुक्क भयो नि त्यो।
मैले नहेरेको को मान्छेले हेर्छ त पैसा सैसा। अनि तपाईँ के अरे ल यता आइज उता भनेको ठाउँमा आउनुपर्छ भन्ने बित्तिकै तुरुन्तै हो क्या, म हाजिर हुने, भनेको मान्ने क्या। आफू माया गर्ने मान्छेलाई त्यति त गर्नु पऱ्यो नि त।
भनेपछि कोही केटीले फकाएर मलाई गाह्रो पर्यो पैसा हालिदिनु भन्यो भने हालिदिने रहेछ।
कोही केटी त हुनु पऱ्यो नि त, कोही त छैन तिमी बाहेक।
इस इस
तिमी थाहा पाइहाल्छ नि कोही केटी भएपछि, थाहा पाउँदैन, बिस्तारै थाहा पाइहाल्छ नि। त्यही त म पनि कोही केटा छ भने थाहा पाइहाल्छु, तर तिमीले थाहा नपाउने त्यस्तो केही म तिमीसँग केही लुकाउने त्यस्तो कुरै छैन मेरो। अब तिमी गर्लफ्रेन्ड भएपछि, अब तिमीसँग म बिहे गर्ने भएपछि होइन, म तिमीसँग कुरा लुकाउँछु, बिस्तारै तिमी कुरा लुकाए पनि थाहा एक दिन न एक दिन थाहा भइहाल्छ क्या। कुनै कुरा पनि लुकाएर बस्दैन क्या, कति दिन लुकाउँछ होइन, एक दिन लुकाउँछ, दुई दिन लुकाउँछ, भोलि त तिम्रो त्यो कुरा चाहिँ तिमी एक दिन न एक दिन काहीँबाट काहीँबाट मैले थाहा पाइहाल्छु। त्यही तिम्रो केसमा पनि हो, त्यही मेरो केसमा पनि हो क्या। हामी लुकाउन चाहेर पनि त्योभन्दा त म जे जे हो त्यो बरु भनिदिन्छु, क्लियर कट।
मान्छे अरूलाई दिन्न हौ पऱ्यो भने, माग्यो भने केटीलाई,
अब यस्तै अब धेरै ट्रस्ट गर्ने मान्छेलाई त अब दिनै पऱ्यो होइन, ट्रस्ट हुन्छ नि त। अब माया गर्ने मान्छेलाई त दिनै पऱ्यो नि।
केटीले माग्यो भने, केटीले माग्यो भने,
अब को केटीले माग्छ, केटी नै अब तिमीभन्दा अरू त कसैलाई चिन्दैन म,
माग्यो भने एक्जाम्पल जोया सोया कसैले अँ दिँदैन, मुख हेर्दै मक्ख परेर जिस्किएर बस्छ।
दिँदैन म, दिँदैन। सोध्छु नि त म, किन हो कसो हो के हो, म त्यतिकै दिँदैन नि त।
अनि केही राम्रै रिजन दियो भने,
राम्रो रिजन दियो भने अब धेरै गाह्रो पऱ्यो ल हस्पिटलमै छ एकदम के अरे ल सहयोग गर्ने हेल्प गर्ने नै सिचुएसन छ भने कन्डिसन पनि त बुझिन्छ नि त, सिचुएसन पनि बुझिन्छ, बुझ्नु पऱ्यो नि त। त्यतिकै त हावातालमा कसैले दिँदैन नि त। एज अ फ्रेन्ड चाहिँ कसैलाई पनि अब हेल्प गर्यो भने चाहिँ भोलिको दिनमा उसले पनि त हेल्प गर्छ नि त भन्ने मेरो सोच हो क्या।
भनेपछि दिन्छु भन्नु खोजे घुमाइ घुमाइ। ठिक छ।
त्यस्तो भने होइन कि अब एकदमै त्यो सिचुएसन हुन्छ नि त्यो केसमा क्या। अब दुईवटा एकाउन्ट त बनाउनु मिल्दैन अहिले पनि, दुईवटा सिङ्गल एकाउन्ट हो। त्यही त हो, अब सिङ्गल एकाउन्ट हुन्छ, सिङ्गल एकाउन्ट जसलाई चाहियो त्यसलाई गर्ने।
जोइन्ट अकाउन्ट बनाउने हो के को सिङ्गल अकाउन्ट?
जोइन्ट अहिले सिङ्गल एकाउन्ट छ, जोइन्ट एकाउन्ट बनाउने, जसलाई चाहियो त्यसले युज गर्ने क्या। तिम्रो एटिएम पाएपछि मैले युज गर्ने, अथवा तिम्रो मोबाइल ब्याङ्किङ छ भने मैले युज गर्ने, अब जसलाई आवश्यक परेछ त्यसले युज गर्ने, जति बेला जसलाई चाहियो त्यसले युज गर्ने क्या। त्यही त हो नि बेस्ट उपाय भने।
ठिक छ, ठिक छ।
कसरी चलाउनु मिल्छ, अब कसरी चाहिँ कम्फर्टेबल, कसरी कम्फर्ट हुन्छ होइन, कसरी चाहिँ सजिलो हुन्छ।
मैले त झन् मम्मीलाई हाफ दिन्छु, तिमीलाई हाफ दिन्छु भन्छ होला भनेर एक्सपेक्ट गरेको।
अब अहिले हेर्नु हातमा त कसले दिँदैन, हातमा
हाफ बनायो, तिमीलाई आधी दिन्छु, अब मम्मीलाई आधी दिन्छु भन्छ होला भनेको त ब्याङ्कमा राख्छु, चाहियो भने चलाउनु।
अनि हाफ त तिम्रै त हो नि, अनि ब्याङ्कमा तिम्रै त हो नि, ब्याङ्कमा राख्यो भनेदेखि चाहिँ तिम्रै त हुन्छ नि।
चित्त बुझेन मलाई, यस्तो नि हुन्छ।
एकाउन्ट एक्सेस सबै तिमीसँगै हुन्छ, मसँग हुन्छ, दुइटैसँग एक्सेस भयो।
अरूले त बुढाको तलब आउने बित्तिकै सबै बुढीलाई राख्न दिन्छ।
ल तिम्रै एकाउन्ट हुन्छ, तिम्रै एकाउन्ट हुन्छ, अनि त्यसमा चाहिँ राख्यो भने हामीले चलाउनु त दुइटैले पायो नि त, जसको एकाउन्टमा राख्यो भने चलाउनु दुइटै त पायो नि त। घरमा लिएर कसले राख्छ र, क्यास हातमा कसले राख्छ र भने मैले ल क्यास हातमा यति दिनु पर्छ भन्ने छैन नि त। त्यो मोबाइल ब्याङ्किङमा आयो, ब्याङ्कमा आयो भयो नि। मलाई गाह्रो पऱ्यो भने तिम्रो एकाउन्टबाट निकाल्न सकेँ मैले, पाएँ नि त। मेरोमा भयो तिमीले निकाल्न पायो, के किन्नुपर्छ के गर्नुपर्छ भने जसकोमा छ त्यसकोबाट युज गर्न पायो। जसरी पनि हामीले उ गर्ने त हो नि।
ठिक छ, ठिक छ।
लिएर हातमा चाहिँ त्यो हातमा त कसले दिन्छ र? के कसो तिमीलाई के लाग्छ त्यस्तो कस्तो गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ तिमीलाई?
बुझ्न मात्र खोजे हो, के छ मलाई के थाहा।
नै हुन्छ नि त, तिम्रो यस्तो गर्दाखेरि बेटर हुन्छ भन्यो भने त्यही जसरी बेटर हुन्छ त्यस्तो गर्ने हो नि त। क्यास लिएर त घरमा कसैले राख्दैन नि त, ब्याङ्कमा राख्ने हो, त्यो एउटा ब्याङ्क एकाउन्ट जोइन्ट एकाउन्ट अथवा सेयर गर्ने, अनि त्यसैबाट चाहिँ युटिलाइज गर्ने। एउटा ट्रान्सपेरेन्सी पनि हुन्छ नि त, कहिले अब रेकर्ड पनि हुन्छ नि त।
ठिक छ, ठिक छ।
हाफ हाफ गर्नै पर्दैन नि, फुलै हुन्छ नि। एउटा एकाउन्ट मात्रै, एउटा एकाउन्ट छ भने जति छ त्यसैमा हुन्छ नि त, किन त्यो उ गर्नु पऱ्यो?
अनि मम्मीलाई दिन्छु भने होइन अघि चाहिँ मम्मीलाई पठाउँछु भने होइन?
अलिअलि घरमा पनि पठाउनु पऱ्यो नि त, पठाउनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त,
अनि अनि
अलिअलि त दिनु पऱ्यो नि। अब हामी कमाउने हामी छोराछोरी छोरा बुहारी भएपछि अलिअलि त दिनु पऱ्यो नि त, दिनु परेन, हेर्नु परेन त, पऱ्यो नि त, पऱ्यो कि परेन? तिमीले जस्तै तिमीले भोलि मैले नकमाएर अथवा तिमीले नै कमायो भने तिमीले चाहिँ आमा बुवालाई त हेरिहाल्छौ भन्न खोजेको क्या। जस्तै मैले कमाएँ मैले हेरिहाल्छु, तिम्रो मैले त हेर्ने हो नि, अभियसली दिनु परिहाल्यो नि। हरेक कुराहरू गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, घरमा के भइरहेछ, के चाहियो सोध्नु पऱ्यो, दिनु पऱ्यो। छोराछोरीले छोरा बुहारीले त दिने हो नि, तिमी छोरी भएर गएपछि छोराछोरीले त दिने हो नि। के गरेर के सोचिरह, के सोध्नु मन लाग्यो तिमीलाई?
के पनि नै सोधिसकेँ त।
तिमीलाई के छ भने त्यस्तो भन, भन्नु। मलाई त त्यही सोध्छु होइन, मैले जे सोध्छु त्यही कुरा भन्ने त हो नि। तिमीले त्योभन्दा केही बेटर सोध्छ भनेपछि त्यो भन्न सक्यो, त्योभन्दा बेटर के हुनसक्छ? किन ऊ गरिरहेको छ अनि भन न।
के भन्नु, सोध्ने कुरा सोधिसकेँ।
अब फ्यामिली हेर्ने भने हामीले नै हो,
एकछिन खुसी बनाइन्छौ, फेरि एकैछिनमा कस्तो कस्तो एन्सर दिइदिन्छौ। म त बेला बेला कन्फ्युज हुन्छु।
कन्फ्युज नहो नि त, क्लियर भएर मलाई सोध नि त, म क्लियर भनिदिन्छु नि त।
मलाई त तिमीले गर्छौ होइन, अनि भोलिको दिन केही गरी मेरो घर परिवारलाई समस्या पर्यो, गाह्रो साह्रो पर्यो भने त्यो टाइममा तिमीले हेर्छौ कि हेर्दैनौ त?
ओभियसली हेर्छ नि यार, जसले नै हेर्छ नि। म अब के अरे छोरी चाहिँ जो म ज्वाइँ भइसकेपछि आफ्नो माइती सबैतिर हेर्छु। अब आफन्तहरूले त आफन्तहरूलाई हेल्प गर्ने हो नि त। जस्तै भोलि तिम्रो मलाई केही गाह्रो पऱ्यो अथवा के गर्नु पऱ्यो भने अभियसली तिम्रो फ्यामिलीले हेर्छ, अनि हामीले के गर्नु पऱ्यो अब
सुनाउँदैनौ नि, तेरो घर परिवारले मसँग यसरी पैसा माग्यो।
कसले सुनाउँछ हो, कसले सुनाउँछ हो भोलि?
प्रायः केटा मान्छेहरू त्यही त गर्छन् नि,
आफन्तहरू नातेदारहरू काम नलागेपछि, परायो बेला आफन्तहरू नातेदारहरू काम नलागेपछि कतिखेर लाग्छन्?
तेरो माइती तेरो माइती भन्दै
झन् त आफ्नै ससुराली काम लाग्दैन, आफ्नै माइत काम लाग्दैन, लागिहाल्छ नि, अभियसली लाग्छ यार। के पऱ्यो भने हामी धेरै गाह्रो पऱ्यो भने हामी भनिहाल्छ नि, तेरो घरमा पनि भन्न सक्छ, हाम्रो घरमा पनि भन्न सक्छ। त्यो नर्मल ऊ नै हो क्या त्यो।
गर्छौ।
अभियसली हामीले के त्यसमा गाह्रो मान्नुपर्ने केही छैन, भनिहाल्छ नि। म त भन्छु,
फेरि सुनाउँछन् नि त अरूको त,
कसले सुनाउँछ?
अरूहरूको बिहे भएपछि बुढीको घरमा गाह्रो साह्रो पर्यो भने सुनाउँछन् के, गाली गर्छन् के।
तेरो परिवारले यस्तो भन्यो, तेरो परिवारले उस्तो भन्यो,
अहिले बुझ्ने परिवार हुनु पर्यो नि त, अब बुझ्ने परिवार हुनु पर्यो नि त।
पैसा माग्यो, समस्या भयो नि यस्तो भन्यो भन्,
समस्या परेको बुझ्छ नि त,
अनि तिम्रो परिवारले मान्छ त?
समस्या परेको बुझ्दैन, बुझिहाल्छ नि मान्छे, बुझ्दैन सबै पढ लेखेको मान्छे घरमा बुझ्दैन, बुझिहाल्छ नि। समस्या परेपछि बुझ्दैन, ओभियसली बुझ्छ नि यार। तिम्रो फ्यामिलीले तिम्रो फ्यामिलीले अहिले होइन, भोलि हामी बिहे गरेर गइसक्यो भने त्यसपछि त जस्तै मेरो फ्यामिलीमै तिमी र मलाई होइन कि मेरो फ्यामिलीले कुनै समस्या पऱ्यो भनेपछि ओभियसली बुझ्छ नि। उसको फ्यामिलीमा मेरो के अरे मेरो छोरीको माइतमा अलिकता गाह्रो भएको छ, माइत भने माइतमा गाह्रो परेछ मेरो छोरा बुहारीलाई भनेर अभियसली बुझ्छ नि। हामीले त्यो कुरा राख्न सक्नु पऱ्यो कि कसरी राख्ने भन्ने, त्यो राख्यो भने अभियसली बुझ्छ। त्यसपछि यसलाई हेल्प गर्नु पऱ्यो गर्छ। त्यही कुरा तिम्रो उसमा पनि लागु हुन्छ कि तिम्रो घरमा पनि लागु हुन्छ क्या। हामीले कसरी बुझाउने, के समस्या पऱ्यो। अब हावातालमा चाहिँ त्यो नर्मली चाहिँ जेन्युन समस्या पऱ्यो भने जेन्युन नातेदारहरू त्यति बेला काम लाग्ने हो क्या। झन् तिमी छोरी लगेर गयो भने गर्दैनन्, हेल्प गर्दैनन्, गरिहाल्छन् नि। त्यसै मैले छोरी लिएर आएको छु भने गर्दैनन्, माइतमा गाह्रो पऱ्यो गर्दैनन्, गरिहाल्छन् नि। मान्छे हो यार, हामी नेपाली कल्चर अभियसली नातेदारहरू रिलेटिभहरूले एकअर्कालाई सहयोग गर्छन्, अभियसली गर्छन्।
लास्ट गाह्रो हुन्छ तँलाई?
कस्तो गाह्रो हो र, के कुरामा गाह्रो हुने भनेको मलाई चाहिँ?
गाह्रो भएको भने नि ज्वरो सरो आएको छ भने नि ल अनि ऊ खानु नपाएर होला यो रिसाले फाल्यो यसले। पख म ल्याइदिन्छु पत्तो, के खान्छस् त? यसरी तर्पाइ म हिँड्न सकिनँ, म रविनालाई फोन हान्नु पऱ्यो। के खान्छस्?
रविनालाई चाहिँ किन फोन हान्ने र?
म चौकिन के खान्छस् भने खाजा ल्याइदिनु पऱ्यो भने।
म काक्रो।
अँ ए म त 2 किलो खाजा सुनिरहनु कि काँक्रो खाने त? त काँक्रो खानु नपाएर त्यस्तो भएको, अर्को काँक्रो खाइरहेको छ जस्तो बेलुका बेलुका।
कुन काक्रो खाएर?
फ्रिजको भने नि दुईवटा काँक्रो थियो त, एउटा अहिले एउटा पनि छैन त।
तेरो काक्रो खाम भने।
यो माल खाएर ढुसे भइसक्यो दिमाग, के बोले पनि थाहा छैन यसलाई। ओए हेरे आइमे बिग्रिलास् नि। ल
सिँगान त छैन,
नाक कोडो कोडो सिँगान नाक नभएर तर लास्ट फुरी भइस् त यार।
बच्चै हो नि त म। अनि
के साइनेक्स खान्छस्?
खान्न।
के 10 वटा खान्छस् होला त? एकैचोटि एउटाले पनि पुग्दैन होला।
अँ म केरा खान्छु,
कहिले काँक्रो खाने भन्छ, कहिले के भन्छ।
पाए त सबै खान्छु नि।
तँलाई मानसिकको तँलाई प्रब्लम छ कि के हो?
त्यो चाहिँ तँलाई हो जस्तो हो कि मेरो दिमाग नचाटिराखे, मलाई झ्याउ लगाइसक्यो भनेको।
नाक हेर् त ऐनामा, यत्रो मुखमा नाक यत्रो, त्यो रातो रे भने जोकर।
बाई बाई छोडिदिएँ।
तँलाई मैले के भन्नु लाग्यो भनेपछि आइमी मान्छे भएपछि आइमी मान्छे जसरी बस्नु।
अब कस्तो के छोरामा खुट्टा फ्या गरेर बस्रे त्यो चाहिँ कुन चाहिँ आइमी मान्छे खुट्टा फ्या गरेर बस्छ भन् त?
त्यस्तोहरू भने हो फ्या 24 घन्टा यसरी को बस्छ? 24 घन्टा
म बस्छ त, यो नि मेरो एउटा हिडन ट्यालेन्ट हो के।
हुन त यो अत्तो पत्तो नभएको नि खाएर, धेरै भात खाएर भने क्या, धेरै भात खाएपछि हल्लिनु नसके अटस मोटस भएर। हेर सुरु सुरुमा मात्रै अरूको लगानी हो, आफ्नो लगानीमा फेरि गाड जलाइदियो। यो कुरा यात्रा कहाँबाट ल्याउँछस् तैँले पैसा? के अरे थाहा छैन भने मलाई।
ल भन त, मैले के खाएर हिँड्छु, के गर्छु, के गरेर अहिलेसम्म आफ्नो पेट पालिरहेको छु, ल भन्न त। म एउटा आमा बाउसँग पनि छैन, ल भन्। त्यसो भए
अनि त्यो तँसँग पैसा कसरी आयो काठमाडौँमा बस्ने? How त काम पनि गर्दिनस्, के पनि गर्दिनस्, कोठा भाडा पनि तिरिरहेको छस् रे, 1 लाख पनि तिरिरहेको छस् रे स्कुलमा।
how
How how फेरि केरा खाउँछ न भन्ने how तैँले कसरी कमाइस् यत्रो पैसा?
त्यो म कमाउने एउटा मसँग नि क्षमता छ नि त, जे भयो नि जसरी भयो नि कमाइरहने। मेरो बाउ आमा ए मेरो बाउ र दाइ पो मसँग बोल्दैन त, मेरो आमा त बोल्छ नि त मसँग।
अनि आमाले धेरै हालिदियो, 1500 हालिदिन्छ।
के थाहा त्योभन्दा बढी पैसा हालिदिन्छ कि आफ्नो छोरीको लागि। आफ्नो छोरीले के उन्नति गरिरहेछ भन्दा आफ्नो आमाहरूले जुनैसुकै, मेरो आमा मात्र होइन जोसुकैको आमाले पनि केही गरेर भए नि, मेहनत गरेर भए पनि पठाइदिन्छ पैसा।
देखिरहेको छु म। हो त्यो खाइ हो खाइनलाई बाउ आमाले पैसा पठाउने त यहाँनिर मात्ति नि यसरी।
अनि के माथि हो कि म?
अझ के मात्यो छ अहिले? म अहिले देखाउँ त के मात्यो छ अहिले।
ल देखा, ल देखा देखा देखा, गर्ने बेइज्जत त गरिसकिस् त, अब देखा नि त।
म त देखाउँदिनँ, म आफ्नो बुढीको बेइज्जत गर्नु चाहिएन।
ल के सुध्री त राख त, के गरेर हिँडेर म
सुध्रिन त नि त्यो झ्यापमा त्यो राति राति 12 बजी रुँदै फोन नगर त मलाई, यिनीहरूलाई भनिरहेको छु हेर है। के के खान्छ अनि खोइ के खाएको मलाई पनि लिन बरु, म पनि त जसरी बसौँ।
भने त मुस्ताङको उस खाएको भनेर।
ए मुस्ताङको
के मुस्ताङको के अन्त
आलु खाएको क्या तैँले माल होइन? हो, आफू खा अरूलाई नखा है। आलु कि आफूलाई पुग्दैन भने फेरि पछि घर तरकारी चाहिँदैन तँलाई रासन। रविनासँग खुब हिँड्दछ आज भोलि बाहिर बाहिर।
मेरो दिदी हो नि त, हिँड्छु म।
दिदी अहिले त बेबी भनिरहेको थिइस् त।
बेबी नि हो, दिदी नि हो। उस्तै पऱ्यो म बिहा नि गरिदिन्छु के तँलाई। तँलाई यता सुताउँछु, रविनालाई यता सुताउँछु।
अब पाइसमा बे गर्ने त हो नि, नपाएपछि दिवस त हुने हो नि होइन।
होइन, यसले मलाई भन्नु खोजेको के, सिधा सिधा पोइन्टमा कुरा गर्नु न। ल भन।
त धेरै राम्री भइस् कि तेरो सुन्दरताले म मरेँ क्या।
राम्री त म राम्री त म सानैदेखिबाट, अहिले अलिकति नराम्रो भएको पिम्पल्सहरू आएर मोटाएर।
यस्तो मान्छे मात्रै राम्रो हो कि फेरि पानीबाट त फेरि खत्तम हुने।
तेरो नि तेरो तेरो नि
तेरो नि तेरो तेरो नि।
त मान्छे मात्रै राम्रो हो, धन्न ड्रेसअप पनि यतिको हान्यो, भित्रको माल त तेरो पनि कुहिएको नै छ।
ओ
हजुर
के तँलाई रुगा लागेको?
के अघि रुगा लाग्ला जस्तो भयो कि चिसोले।
रुगा लागेको सिँगाले सिसी गर्छ, ए माउस जस्तै हलाउँछ नाक।
होइन, म नाक चिलाउन नपाउने।
म मान्छेको नाक हेरेर थाहा पाइदिन्छु नि फेरि,
अहिले नाक चिलाउँदा यस्तो गर्छ, तँसँग बिहा गरेर मैले चाककोटा भने के गर्छस् तैँले?
त्यो पिलाएको हुन्छु नि म।
नाक चिलाउन नपाउने रे, राम्रै ठाउँमा चिलाउन नपाउने, कस्तो खालको बोयफ्रेन्ड यो?
एकचोटि पो चिलाउने हो त, माउस जसरी ए नाकै बाङ्गिसक्यो कत्रो नाकै बाङ्गो भयो। हेर पातली, त बिस्तारै खाल्टोमा जाँदैछस्, म तँलाई बचाउन आएको छु। हेर खाल्टोमा नजा हेर भने मान, एक दुई दिनको रमाइलोले तँलाई जिन्दगी पुग्दैन। हेर बिचरा आमा बाउले खाइ नलाई त्यहाँ पैसा पठाइदिएछ गाउँबाट, त अझै मात्तिने त यहाँ।
बाबा होइन, म मात्र
मम्मीले त्यस्तो माया गरेर तँलाई अब एउटा पाठी बेची बेची, बोकाइ बेची बेची, बाख्रा बेची बेची, बाउसँग पैसा लुकाइ लुकाइ छोरीलाई खानु पाएन लाउनु पाएन भनेर पैसा पठाइदिने गाउँबाट, त चाहिँ अनेक गर्ने रुममा।
गरेको पैसाले त आफ्नो ठाउँमा लगानी गरिरहेको छु त मैले।
त अझ मलाई चाहिँ नबोलाउने, त्यो डक्टर रोसिकालाई चाहिँ बोलाएर त खसीको मासु भात खुवाउने तेरो रुममा। तैँले के मलाई खसीको मासु भात खानु पाएन भने नबोलाएको हो किन?
मैले भात खानु बोलाउँदा नि तँलाई चाहिँ के टाउको दुखाइ भयो त अनि?
अनि त्यो डक्टर त नाङ्गै थियो त बोक्सरमा, किन हेरेको त त्यो तेरो रुममा? मलाई त्योमा डाहा भयो। ल भन, त्यो काली पनि किन आयो त्यो रोसीको कलौटी?
अनि दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, बुढाबुढी होइन, आउँदैन त अनि?
तैँले चाहिँ किन बोलाइस्? बोयफ्रेन्डलाई किन बोलाइनस्, त्यसलाई किन बोलाइस्?
बोयफ्रेन्ड त पुरा तोपको चार्जमा हुन्छ त, अनि के बोलाउनु त तँलाई त मैले?
कसरी रे? के फेरि भन् त गुरु, फेरि भन् त खाएर लट्ठो भने तिनीहरूलाई राख्ने घरमा पाल्ने, अझ मलाई दोष दिने।
के तोपको चार्जमा आफू आफू चाहिँ खुब सुध्रेको जस्तो गर्छ, मलाई पो बिग्रेको।
हेर तैँले नभने पनि हेर म अँ भन्दा अहङ्कार बुझिदिन्छु नि फेरि पातली।
त्यस्तो जब त मैले उहिलेबाट बुझेको मान्छे हो म त भन्दा।
पातली यस्तो हो कि हामी जस्तो मिडल क्लासलाई होइन कि यो यस्तो यस्तो चिज भने यो हाई क्लासलाई मात्रै हो कि, हामी त अहिले स्ट्रगल गर्ने हो कि।
अनि मैले चाहिँ के गरेको छु के त?
अनि 1 लाख रुपियाँ तिरेर राम्रोसँग पढ्न भने ल what is computer आउँदैन अनि ए हुन्छ तेरो एसएससी पास। ल मलाई म्याथको एउटा मात्रै फर्मुला भन् त। ल म्याथको एउटा मात्रै फर्मुला भन्नु।
के को फर्मुला? ल भन, ल भन। एक्स बार।
ए एक्स बार तेरो फर्मुला एक्स बार।
ल होइन, यो के को फर्मुला त्यो मलाई थाहा भएन।
ल ल अँ भन् ल, यस एक्स बार चाहिँ फर्मुला छ हो,
एक्स बार समिसन
तर यो भन्नु 3 दिन लाग्छ। ल भन भन्, अर्को भन् ल, ल अर्को भन् के समिसन अब माइनस प्लस एड मल्टिप्लाई सब भन्नु।
समिसन।
पातली हेर हामी दुःख गर्ने पनि मान्छे हो कि, यो कुरा याद राख है त फेरि।
खै त म काठमाडौँमा बसेको 1 वर्ष भइसक्यो, म दुःखै गरेर हिँडिरहेको छु त।
तँलाई यस्तो भने कि पातली हेर अब छोरा मान्छे बिग्रियो भने होइन, सुन यो चाहिँ फेरि तँलाई राम्रो सजेसन नि, त्यो यसरी हेपेर सेपेर भने होइन। हेर छोरा मान्छे बिग्रियो भने छ नि सुध्रिनु सक्छ, तर एकचोटि छोरी मान्छे होइन बिग्रियो भने त्यसलाई सुध्रिनु गाह्रो हुन्छ, किनकि त्यसलाई त के उयो हुन्छ फिल हुन्छ नि, मैले कमाउने होइन मेरो बुढाले कमाउने हो, म रानी भएर बस्ने त हो नि फिल हुन्छ। हेर छोरा मान्छे चाहिँ कसरी बिग्रिनु चाहँदैन भनेपछि फ्यामिली हेर्नुपर्छ, बाबुआमा हेर्नुपर्छ, छोराछोरी हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ, त्यही भएर त्यो कुराले बिग्रिँदैन। छोरी मान्छेको फ्युचरै फ्युचरलेस हुन्छ छोरी मान्छे त, सिधै कुरा यो कुरा याद राख, नसामा परेपछि नखा के पातली,
नखारे खाएकै छैन त अनि के के के
त्यही त नखा भने, नखाए पनि नखा भने नि।
यो कुरा त मैले तँलाई भन्नुपर्ने त।
ल नसुन।
दिन रात त तोपको चार्जमा बस्ने त, अनि सम्झाउने मलाई
ए तँलाई थाहा छ, तँलाई थाहा छ, तैँले त ल्याइदियो भने बिर्सिस् अस्ति मुस्ताङको माल झरेछ भने फोन हानेको नि तैँले मलाई भन्नु।
तोपको चार्जमा बस्छ यो, अनि राम्रो राम्रो कुरा चाहिँ मलाई दिन्छ, ज्ञान दिन्छ। जुन मान्छेले खाँदै खाँदैन, जुन मान्छेले केही गर्दै गर्दैन।
ओ ओ हामीले चाहिँ पुरै खाएर हिँड्छ
जुन दिनमा तँलाई याद, तेरो याद आएर फोन गर्दाखेरि झ्यापले मलाई सबैले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि मलाई फोन नगर, म अहिले चुप चुप चुप, मैले फोन गर्दाखेरि मलाई अहिले फोन नगर, म तोपको चार्जमा छु भनेको कसले भनेको?
के सबैले साथीहरूले छोड्नु गयो भने चुप चुप त चुप त पातली अहिले हेर।
तेरो त्यो फोन गर्ने टाइम हो, तेरो त्यो फोन गर्ने टाइम हो।
अहिले पछि फोन
राति 12 बजी रोइरहनु, झ्याप्ले मलाई सबले छोड्यो, झ्याप्ले त मलाई बिहे गर्ने
तैँले थिच्र मात्रै तँलाई फोन गरेँ त अरू कसलाई फोन गर्न जाने त अनि?
ए म मात्रै थिएँ त्यहाँ।
अझै साथ दिएला।
अझ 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 अप्सन भनेपछि मेरो घर छेउमा पनि एउटा छ, एउटा केटा थियो, त्यसले लक्की तल भनेको किन मलाई, त्यसको नाम के भनेको थियो, बाकास साकास यस्तो थियो होइन। धेरै पातली, तँलाई म राम्रो सुझाव दिइरहेको छु त, छोरी मान्छे भएर राम्रो ठाउँमा हिँड।
राम्रो सुझाव भएन। जुन दिनबाट तैँले मैले तँलाई फोन गर्दाखेरि झ्यापले मलाई यस्तो पर्यो, मलाई यस्तो गर्यो सबैजनाले भन्दाखेरि म तोपको चार्जमा छु, अहिले मलाई फोन नगर रे के। तैँले मलाई म त्यसरी
ए म तँलाई ए सुन, त चाहिँ के के चार्जर थिइस् त मलाई त्यसरी फोन गरेँ रुएर,
म रक्सीको चार्जमा थिएँ, ल ल छोडिदे ल, रक्सीको चार्जमा चुप चुप, रक्सीको चार्जमा थिएँ।
अनि मुस्ताको तोप पनि भनी बिर्सेँ तैँले।
ल ल है, मेरो गर्लफ्रेन्डले चाहिँ के खाएर यसरी मलाई फोन गरे, एकचोटि म चेक गर्न जान्छु भन्दाखेरि आफ्नो गल्ती चाहिँ देख्दैन गधा।
भयो भयो भयो, म तँसँग बोल्दिनँ।
अब तैँले यी कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्ने एउटा कुरा भएन। त्यो सँगैसँगै अब त यहाँ हुँदैनस् नि त, नभएको बेलामा मैले के गर्नु सक्छु भने प्लिज let me know, यस्तो यस्तो भएको छ भने भन्दाखेरि म लिटरली सोच्नु नै पर्दैन मलाई। त्यसको लागि I will be there तेरो परिवारको लागि एनिथिङ मैले गर्न सक्ने त्यति हो होइन। टेन्सन नगर न, धेरै टेन्सन पनि त लिने होइन नि त।
मलाई नराम्रो लाग्छ कि जे
त्यो मम्मी त स्टिल मैले त्यस्तो त हेल्थ इस्युजहरू त केही छैन नि त होइन अहिले त, She's fine.
होइन, त्यही पनि उहाँलाई चाहिएको बेला म हुन्छु हुँदिनँ भन्ने कुरा हो क्या। यहाँ साथमा हुनु र त्यो टाढाबाट भिडियो कलको जमाना छ यस्तो यस्तो भन्नु is very different नि त।
त्यो त अफकोर्स
मलाई चाहिँ ट्रिगर गर्छ कि यो कुराहरूले। अनि I wish म जता जतै मम्मी पनि त्यता त्यतै लान पाएँ भन्ने टाइपको त्यो हुन्छ नि त।
न अन्त there is अप्सन, धेरैजना गइरहेको छ, जा पिआर पा, त्यसपछि अब मम्मीहरूलाई बोलाउ त, मम्मी ड्याडी दुईजनालाई होइन, मिल्छ त, जे पनि अप्सन छ त। तैँले पछिको सोचेपछि तैँले त्यो एउटा कुरा एक्सेप्ट गरिसकेपछि कि अब मम्मीसँग म हुँदै हुँदैन भन्ने एक्सेप्ट गर्यो, त्योभन्दा पनि कसरी चाहिँ मसँगै हुनसक्छ म अलिकति सोचेको राम्रो होइन होइन। एउटा अप्सन त फर्केर आउने भन्ने भयो, अभियसली भइहाल्यो। अर्को अप्सन भन्यो कि त मम्मी ड्याडी उतै आउनु पऱ्यो, त्यसको लागि अलिकति टाइम पनि छ होइन, तँलाई बदर गर्छ। अब त्योभन्दा नि अब 4-5 वर्ष पढ्छ, सेटल हुन्छ, अलिकति सेटल भइसकेपछि मम्मी ड्याडी बोलाउनु।
त्यो त it takes time भन्ने नि त, भन्ने बित्तिकै अहिले नै अहिलेको अहिले त हुँदैन नि त।
त्यो त अहिलेको अहिले मम्मीहरूलाई पनि केही हुँदैन नि त, अहिले त्यस्तो गाह्रो पनि हुँदैन नि त अहिले त होइन।
अनि
5 वर्षमा धेरै कुराहरू चेन्ज हुन्छ, यस धेरै कुराहरू चेन्ज पनि हुँदैन है। प्लिज कुराहरू त्यो लाइफमा कति के हुन्छ के भइरहेको छ सिनेरीहरू हुन्छ, तर बन्ड रिलेसनहरू कहिले पनि हुँदैन, चेन्ज त हुँदै हुँदैन। त्यो सँगैसँगै अब कति भयो मम्मी तिम्रो मम्मी थाहा छैन मलाई, 5 इयर्समा अब कतिको हेल्थले सपोर्ट गर्यो भनेदेखि अस्ट्रेलिया उतै बोलाउँदा हुन्छ। अब सबैजना अब बुढो हुनैपर्ने हो, जन्मिसकेपछि मृत्यु पनि अब अफकोर्स डेथ पनि हुन्छ नै। त्यो सर्कलभित्रमा कतिवटा कुराहरू जस्तै बुढो हुने त्यो हाम्रो कन्ट्रोलमै छैन, कतिको लिमिट गर्न सक्छौँ भन्ने हो। तैँले पनि टाइम भने आफ्नो टाइम कति छ मम्मीसँग कसरी स्पेन्ड गर्न सक्छस् भन्ने त्यो डिपेन्ड गर्छ। धेरै टेन्सन पनि नलिस्, सोच्नु ठिक छ, बट धेरै सोचेछ क्या। अहिलेको लागि मम्मीलाई त्यस्तो केही हेल्थ इस्यु छैन, सी is fine. 4-5 वर्ष त केही हुँदैन नि त, स्टिल यङ, मैले देख्नु भएको छ उहाँलाई यङै हुनुहुन्छ अहिले।
केही परेको बेलामा मेरो फ्यामिलीलाई परेको बेलामा तपाईँ हुनुहुन्छ कि नै भन्ने कुरा हो क्या। फेरि एकजना ल मैले तपाईँमाथि फुल्ली ट्रस्ट गरेर होइन, जे भए नि I count you as a family नि त।
मैले के भने तँलाई?
अनि मलाई चाहिएको बेलामा परेको बेलामा मेरो मम्मीलाई यस्तो भएछ, म हुन नपाए पनि तपाईँ गयो भने पनि एउटा एउटा सपोर्ट भनौँ न, ब्याक सपोर्ट, त्यो मलाई फिल होस् भन्ने कुरा के। फेरि म उता अनि तपाईँ नि यता पुरा चेन्ज भइदिएला के होला होइन, you never know नि त, तपाईँको मन अरूतिरै जाला, त्यो पुरा ओभर थिङ्किङ हुन्छ क्या। जति नै मैले आफूले आफूलाई कन्ट्रोल गरे पनि ल म यस्तो चाहिँ हुन दिन्न, यस्तो होइन, यो त मेरो कन्ट्रोलमा छैन नि त।
त्यो अफकोर्स
ल मेरो मम्मीलाई म 80-90 इयर्ससम्म हेल्दी राख्छु, मेरो मम्मीलाई केही पनि हुँदैन, केही रोगै लाग्दैन भने त्यो एस्योर त म गर्न सक्दिनँ नि त होइन। यो चाहिँ टाइमको इन बिट्विन हुने कुरा हो। अनि मलाई कस्तो डर लाग्छ कि यही कुराहरूको, म उता उता मेरो मम्मी यहाँ के गर्नु होला, होला नहोला, हेल्थ इस्युज आउला, म नहोला, धेरै छ नि त।
मैले तँलाई भनिसकेँ, केही छ भनेदेखि म हुन्छु त्यहाँ, जस्ट गाह्रो पर्दाखेरि I will be there. मलाई भन्नु पऱ्यो कसले, एटलिस्ट तँलाई थाहा हुनु पऱ्यो मलाई, त्यति भन्न चाहन्छु। अनि मलाई के लाग्छ भन्दाखेरि यदि तेरो मेरो बिहे भएपछि फ्युचरमा होइन, भइसकेपछि तेरो मम्मी ड्याडी मेरो मम्मी ड्याडी हो क्या, म I consider them as my same family होइन। किनकि तँबाट मैले यदि एक्सपेक्ट गर्छु कि मेरो मम्मीले आफ्नो आमा जस्तो सोच भनिसकेपछि मैले पनि सेम गर्नुपर्ने त्यो हो कि। अब म भइसकेपछि बिहे भइसकेपछि यसो सोच्ने होइन घरबाट मेरो छोरी गयो होइन क्या, मैले अर्को एउटा छोरा पाएँ भने सोच्ने नि त होइन। अब बस्ने घरको डिफ्रेन्सेसहरू योहरू होला, बट हरेक चाडपर्वदेखि गाह्रो गाह्रोमा समयमा खुसीदेखि दुःखीको टाइममा त हुन्छ नि त, छोराको सँगै अरे छोरीसँग ज्वाइँ त आइरहेको हुन्छ नि त होइन। That's what you think, ठिक छ? धेरै नसोच, सोच्नुपर्ने कुराहरू हो दिमागमा आउँछ, यस होइन, धेरै सोचेर कति कुराहरू कन्ट्रोलमा हुँदैन, बिस्तारै will figure out idea नि त। अब 5 वर्षमा त अब तँ अस्ट्रेलिया हुन्छ, अब मै अस्ट्रेलिया हुन्छु कि आएर हुनु कि म यतै हुन्छु कि I be some other country, मलाई त्यो पनि थाहा छैन। Will figure it out नि त, स्टेप बाई स्टेप प्लान गर्नु पऱ्यो नि त। तर म अहिले नै छोराछोरीको प्लानिङ गर्दा हुँदैन नि त, राइट? पहिला बिहे गर्नु पऱ्यो नि त, राइट? स्टेप स्टेप स्टेप, त्यसैले अहिले पहिला जा, do the things you need to do, अलिकति फिल्टर हो, त्यसपछि अलिकति हेरेर कहाँ सेटल हुने हो त्यो हेर्नु पऱ्यो, त्यति बेलासम्म म कहाँ हुन्छु भने थाहा छैन, अकर्डिङली मिलाउनु पर्ने, will do it. अब तँसँग अस्ट्रेलियामा गयो भनेदेखि will stay there together, दुइटैको फ्यामिली बोलाउनु बस्ने, अरू यहीँ बस्ने भनेदेखि सेम। मेरो चाहिँ not made the decision yet, I see. अन्त अस्ट्रेलियामै बस्छस् भने आश गर्छ होइन। अब what if I don't want to stay in Australia, मलाई नेपालमै बस्नु छ, because I have a good career, मेरो करियर पनि राम्रो छ, फ्युचर पनि राम्रो छ, everything is going good for me. मलाई अस्ट्रेलिया जान मन छैन, म गयो भने पढ्न जान्छु होला, अब सेटलिङ I don't know, भन्न सक्दैन पछि कुरा, बट पढ्न चाहिँ जान्छु बाहिर, I know that जानै पर्छ मैले त्यो। अब त्यसपछि सेटल हुने भन्ने, अब त अस्ट्रेलियामै बस्छस् भने तैँले त्यहाँ फिक्स गरेको छस् भनेदेखि अब म नेपालमा बस्नु त how do we fix things?
त्यो फिक्सको कुरा होइन क्या। अहिले के हुन्छ भन्दाखेरि you never know, जति नै स्टुडेन्टहरू जान्छन्, जति नै मान्छेहरू जान्छ नि होइन, they are settling there क्या, किनकि they don't see any future here भन्ने कुरा हो होइन।
मैले तँलाई त्यो त्यो त हो, तर अब डेभलप ठाउँमा गएर अन्त किन आउँछस् भन्ने हो, that is normal मान्छेको ह्युमन नेचरै त्यही त हो नि।
अनि
Everyone wants the best, जसलाई पनि त्यही होइन, जसलाई पनि राम्रो चाहिन्छ, मलाई नराम्रो चाहिन्छ भने कसले भन्नु, कसैले पनि भन्दैन। That's there. यो टपिक अरू नै कुनै दिन कुरा गरौँला। तेरो कुरा सुनेर मेरो दिमागमा कुरा घुम्न थाल्यो। What if you तँलाई सेटल हुनु छ अस्ट्रेलिया, मलाई बस्नु छ यहाँ भने चाहिँ के गर्ने भन्ने, त्यो पनि हेरौँला फ्युचर, अहिले त्यो नसोच। Still bothering you?
के गरेर बसिया?
तिमी कति बजे उठ्छौ भनेर कुरिरहेको? कति बजे?
12।
12 बजे, 1:30 भयो। अनि यसरी 1:30 बजीसम्म को सुत्छ त अनि?
म
दुनियाँले आधी काम, मान्छेहरूले आधी काम सकाएर होइन, आधी दिन सकाइसक्यो होइन।
के काम छ त यहाँ?
यहाँ केही छैन, मैले गर्छु काम होइन, मैले खाना पकाइसकेँ, अब खाना खान्छौँ होइन। अब ठिक हो, तिमी रातभरि काम गर्छौ भने दिनभरि सुत्नु ठिक हो होइन। 12 बजीसम्म 1 बजीसम्म को सुत्छ त?
म के म सुतेकै छैन बेलुका, नसुतेर बिहान 5 बजे चाहिँ सुतेको।
तिमी सुत्छौ, मैले माने,
अनि
तर यसरी जिन्दगी चल्छ त? दिनभरि सुतेर जिन्दगी चल्छ त?
ए सधैँ सुतेको छ त भने
सधैँ त सुते हुन्छ। मैले यो घरमा आएदेखि सधैँ सुतेकै देखेको छु।
त्यो तिम्रो प्रब्लम हो।
होइन, मेरो प्रब्लम होइन कि जस्तै मेरो घरमा त मेरो फ्यामिली मेम्बर अथवा ल म रातभरि काम गरेर आउँछु, ल दिनभरि सुत्छु होइन। तर तिमी त दिनभरि रातभरि त काम गर्दैनौ, रातभरि त मोबाइल चलाउँछौ अथवा के गर्छौ, रातभरि के गर्छौ? अनि दिनभरि ल तिमी दिनभरि सुत, मलाई प्रब्लम छैन, घरको काम मैले गर्छु। भोलि मैले बिहे गरेर तिमीलाई घर लग्यो भने चाहिँ मेरो घरमा त बिहान 4 बजे उठ्छन्, तिमीलाई 4 बजे उठ भने होइन, यो यसरी यो सेन्समा नबुझ कि तिमीलाई 4 बजे उठ भने होइन।
कमसेकम 7 बजे 8 बजे त उठ नि त। घरमा खाना पकाउने, बुवा मम्मीलाई चिया दिने, त्यो टाढाको कुरा हो। मेरो केयरिङ त गर नि तिमीले। अब लेडिज मान्छे भनेको मैले अब फ्यामिलीमा लग्छ के भनेदेखि चाहिँ तिमीले भनेको caring as a caring person जस्तै सोच्छ सबैले होइन। बुहारी उठ्ला, खाना बनाइदेला होइन, सरसफाइ गर्ला भनेर। मेरो आमा बुवाहरू सबै बुढा छन्, सबै 60+ छन् होइन। म काम अब म भनेको मैले बाहिर बाहिर कमाउने हो, म बाहिर बाहिर जाने हो, घरमा तिमी हुन्छ नि त। अब अर्को कुरा जस्तै ल तिमी पनि बाहिर बाहिरै जान्छौ, ल घरमा बस्दैन, ल तिमी म जस्तै ल काम गर्न गयो, ल थाकेर आयो, ल सुत्यो, तिम्रो इच्छा अनुसार सुत्यो होइन। तर तिमी अनि काम पनि नगर्ने होइन, बाहिर बाहिर काम पनि नगर्ने होइन, घरमै बस्ने हो भनेदेखि चाहिँ अनि यसरी सुतेर हुन्छ, दिनभरि सुतेर हुन्छ त। मेरो आमा बुवाको मेरो केयरिङ कसले गरिदिन्छ ल?
यो ठाउँमा परेको बेला गरिन्छ कि बिहान 5 बजे नै उठिन्छ।
भनेको तिमीले अहिले मैले बिहे गरेको छैन, त्यही भएर मैले चाहिँ यस्तो हो, पछि म बानी सुधार्छु भन्नु खोजेको हो।
यस।
लागेको बानी सुध्रिन्छ?
यस, सुत्नुहुन्छ। जेसा देश वेसा भेष भन्ने थाहा छैन? जेसा देश वेसा भेष भन्ने थाहा छैन? ठाउँ अनुसारको गर्नुपर्छ अरे व्यवहार क्या।
ए त्यसो भए बिहे नगरेसम्म म यही चिल गर्छु भन्नु खोजेको हो।
अझै सुत्न मन लागिरहेछ मलाई।
ल ठिक छ। एउटा कुरा, तिमी ल बिहे गरेपछि ल चिल सुत्छौ, ल मलाई टेन्सन छैन होइन, मलाई केही प्रब्लम भएन होइन। तिमी चाहिँ बाहिर बाहिर काम गर्छौ, जब गर्छौ अथवा के बिजनेस अथवा के गर्छौ कि एज अ घरमा हुन्छ नि, घरमै बस्छौ?
एज अ हाउसवाइफ त सकिँदैन बस्न, गाह्रो हुन्छ।
सक्दैन होइन। तर तिमी काम गर्छौ भने यो रुटिनले, यो जुन अहिले तिम्रो रुटिन छ नि, चिलमा दिनभरि सुत्ने रातभरि सुत्ने होइन, सुत्या सुते क्या, त्यसै चल्छ त लाइफ चल्दैन नि त।
चल्दैन थाहा छ कि अहिले यहाँ भएर मात्र सुत्या हो भन्दैछु त।
यहाँ भएर मात्रै सुत्या हो, तिमी घरमा पनि त्यत्तिकै सुतिरहेको हुन्छ।
अँ,
तिमी न मेरो कल उठाउँछ, तिमी 10 बजे उठ्छौ, म बिलिभै गर्दैन।
घरमा त म 10 बजे उठ्छु। अँ, हो।
तिमी 10 बजे उठ्थ्यौ भनेदेखि मेरो फोन उठाउँथ्यौ, म तिमीलाई फोन गर्छु, फोन उठाउनु तिमी किन उठाउँछौ?
पहिला पहिला त अझै 6 बजे उठ्थेँ।
तिमी सुत्या हुन्छौ, अरू घरबाट त कहीँ जाँदैनौ, घरमा भए घरमा सुत्छौ, यो हाउसमा आयो हाउसमा सुत्छौ।
अब के गर्नु पर्यो त?
तिमीले गर्नु केही परेन, तिमीले गर्नु केही परेन। जस्ट त तिमीले अरू मान्छे जसरी अरू मान्छे उठ्छ नि, टाइममा उठ्नु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, टाइममा खानु पऱ्यो होइन। मान्छे यस्तो हुनु पऱ्यो, मान्छे यस्तै छ। मैले भन्न खोजेँ भने कि मान्छेको अरू अरू जसरी चल्ला छ नि यो संसार, त्यसरी नै चल्नु पऱ्यो क्या।
अँ,
अब तिमीले भन्यो होइन, म एज अ वाइस के अरे घरमा काम गरेर वाइस के अरे
हाउसवाइफ हो, as a housewife.
As a house wife चाहिँ काम गर्न सक्दिनँ ल भन्यो होइन। ल ठिक छ, तिमी ल घरमा काम गरेर घरमा बस्न सक्दैनौ, ओके छ होइन। तर तिमी चाहिँ अब यो एजसम्म तिमी ल बाहिर काम गर्नु छ भने के काम गर्छौ त ल?
As a makeup artist.
Makeup artist काम गर्छ?
यस, पार्लर खोल्छु, आफ्नै स्टुडियो चलाउँछु।
अहिलेसम्म काम गरेछौ?
काम किन नगर्नु, गरेछ नि।
काम गरेछौ? कति वर्ष काम गरेछौ?
बिहान 10 बजीदेखि बेलुकाको 6 बजीसम्म काम गरेको छ। 6 बजे पहिला उठ्थेँ।
तिम्रो त्यसो भए तिम्रो सबभन्दा बढी एक्सपिरियन्स चाहिँ एज अ मेकअप आर्टिस्ट तिम्रो राम्रो एक्सपिरियन्स छ होइन? अरू के एक्सपिरियन्स छैन?
अरू त्यही रिसेप्सनहरूको के छ र, नर्मल। के चाहिँ चाहियो त, जे नि गर्न सकिन्छ नि।
मैले सोधेको, मलाई चाहिँ के चाहिएको होइन कि तिम्रो, मैले जस्ट सोधेको तिम्रो एक्सपिरियन्स के छ भनेको।
एक्सपिरियन्स अब हेरौँ।
जस्तै होइन, तिम्रो इच्छा चाहिँ ल म चाहिँ बाहिर काम गर्छु, एज जब गर्छु अथवा जब गर्छु भनेपछि तिम्रो के त एक्सपिरियन्स होला नि त। पहिला तिमी अब गोल्फ प्लेयर थियो होइन, नेसनल प्लेयर थियो, इन्टरनेसनल गेम पनि खेल्यौ ल, त्यो चाहिँ कस्तो राम्रो करियर हो एक हिसाबले होइन। तिमीले त्यसमा एउटा पेसन थियो नि त तिम्रो होइन, पेसन थियो नि, त्यो छोड्यो नि त।
यस,
अब त्यस्तै पेसन केमा छ त?
त्यो टाइममा म बिहान 5 बजे उठ्थेँ।
त्यही टाइम चाहियो, त्यही बिहान 5 बजे उठ्ने रबिना, त्यस्तै पेसन भएको रबिना चाहियो क्या मलाई।
अहिले पनि त्यस्तै केही पऱ्यो, उठ्नु पऱ्यो भने उठ्छु के, बुझ्यौ नि? अहिले पनि उठ्नु पऱ्यो, केही इम्पोर्टेन्ट काम छ भने उठ्छु। तर अहिले काम केही पनि छैन यहाँ। त्यो माथि मलाई हिजोदेखि सन्चो पनि छैन, त्यही भएर नि म रेस्ट गरेर आएको क्या। अब तिमीले कसरी बुझ्छौ यो कुरालाई थाहा छैन।
त्यही त, मैले त्यो पनि भन्नु पऱ्यो नि, तिमीलाई सन्चो छैन मलाई कसरी थाहा हुन्छ? तिमीले भन्नु पऱ्यो नि त मलाई सन्चो छैन म 1 बजीसम्म सुत्छु भन्नु पऱ्यो।
ए बाबा, त्यो सुतेर प्रब्लम है।
सुतेर प्रब्लम होइन क्या, मलाई लाग्छ अब यो केटी त यस्तै पहिलादेखि नै यसरी नै दिनभरि सुत्ने हो, 11 12 1 बजीसम्म सुत्ने होला, सुत्ने हो कि जस्तो लाग्यो मलाई। किनकि यस्तै सुत्ने भयो त मलाई घरमा मारिहाल्छ, कति बुहारी लिएर आएस् भन्छ नि भन्दैनन्।
ए भगवान्, बिहे गरेपछि बुहारी भएर गएपछि त को सुत्छ भने क्या 12-1 बजीसम्म।
के थाहा तिमी सुत्छौ कि?
ए भगवान्,
अर्को कुरा, अब तिमी रातभरि मोबाइल चलाउँछौ, यो मोबाइल पहिला मोबाइल रातभरि जुन चलाउँछौ नि, मोबाइलको सिम चेन्ज गर्नु पऱ्यो क्या। जे जस्तो जो तिम्रो आफ्नो पर्सनल फ्यामिली मेम्बर बाहेक अर्को तिमी अरू मान्छे किन चाहियो तिम्रो लाइफमा? किन अरूलाई फोन गर्नु पऱ्यो?
को छ त अरू?
कोही त कोही छ, फोन आइरहेको हुन्छ।
छैन।
अनि त्यो फेसबुक इन्स्टाग्राम जति नै छ नि चलाऊ, त्यसबाट जति नै छ नि नचाहने मान्छेहरू साथीहरू सबलाई हटाउ न।
त्यसमा तिमीले रोकटोक गर्न मिल्दैन।
किन तिम्रो लाइफमा त्यो अरू नचाहिने साथीहरू किन चाहियो?
को छ त नचाहिने साथीहरू?
सबै चाहिन्छ, काम लाग्छन्। तिम्रो लाइफमा दुःख पऱ्यो सुख पऱ्यो तिनीहरू आउँछन्, खाना बनाएर खुवाउँछन् तिनीहरूले।
साथी भेट्न म गइहाल्छु नि।
अनि टाइम पास किन गर्नु पऱ्यो तिनीहरूसँग?
परेर कोही पनि आउँदैन।
सोसियल यति मात्र हो, यति मात्र हो। तिमी जो जो मान्छे काम लाग्छ नि तिनीहरूसँग मात्र कनेक्सन राख क्या। सबैलाई किन कनेक्सनमा राख्नु पऱ्यो? सबैलाई किन रिप्लाई गर्नु पऱ्यो?
कसले गरेको छ त भने गरेको छैन भन्दैछु।
के गरेको छौ त? अनि के गरेको छ? मोबाइलमा के राखेको छ त?
के के सोचे के के।
अनि सिम छ नि आजको आज त्यो तिम्रो मम्मीले मैले नम्बर पाइहाल्छु, मसँग दुईवटा सिम छ, एनसेल सिम मेरो पर्सनल कसैलाई सेयर गरेको छैन, त्यो नम्बर तिमी युज गर आजदेखि होइन। त्यो नम्बर युज गर, त्यो नम्बर चाहिँ ब्याक टु मलाई नदिने भयो भने केही छैन, तिमी नै राख, तर त्यो चाहिँ युज नगर।
हस्।
किनकि जुन त तिम्रो जुन तिम्रो गलत के अरे गलत भन्छु कि नचाहिने साथीहरू छ नि, गलत भन्नु नचाहिने ऊ छ नि, सर्कल छ, साथीहरू जति नै छ नि, तिनीहरूको फोन आउनु भएन। किनकि किन चाहियो तिनीहरू तिम्रो लाइफमा?
मैले चाहिँदैन।
म छु त लाइफमा, तिम्रो फ्यामिली छ त लाइफमा, मेरो फ्यामिली छ त लाइफमा, हो कि होइन?
थाहा छ। तिमीले मलाई किन कन्ट्रोल गर्न खोज्या?
त्यसलाई कन्ट्रोल भन्दैनन् क्या, त्यसलाई कन्ट्रोल किन भन्छ?
कन्ट्रोलै भनिन्छ। सिम चेन्ज गरे, फोन नचला रे, बिहान ढिलासम्म सुत्यो रे, तर किन सुत्यो भनेर एकचोटि सोधेन कि।
अनि यसो हो, तिमी किन सुत्यौ?
हिजोदेखि सन्चो छैन मलाई, तिमीलाई थाहा छ, टाउको दुख्यो पेट दुख्यो भनिरहेको थिएँ।
थाहा छ, थाहा छ।
अब म बिरामी भएर सुतिरहेको थिएँ बिहान होइन। अब तिमी एकचोटि आएर पनि लाइक तातो पानी खान्छौ, चिसो पानी खान्छौ, के भएको छ, किन चाहिँ यत्रो टाइमसम्म सुतिरहेछ भनेर एकचोटि सोधेनौ क्या।
अरे बाबा सुन न,
सिधै सुत्यो यस्तो उस्तो, मेरो घरमा के हुन्छ, बुहारी बनाएर लग्यो भने के हुन्छ, भोलिको दिन यसरी सुत्छ, वाट्स that?
अरे बाबा
मलाई चाहिँ थाहा छैन अरू कुन ठाउँमा कस्तो बेहोरा गर्ने।
थाहा छ मलाई, राम्रै थाहा छ, तिमीले भनेको कुरा जायज हो, तर तिमीले नि भन्न सक्छ नि त, मलाई यो भएको छ, ल औषधि चाहियो, म रोशन सरलाई भनेर अथवा आफै गएर औषधि लिएर आउँथेँ, तिमीले मलाई यो भयो त्यो भयो, किन सोधेन?
तिमीले सोधेनौ नि त।
त्यत्रो टाउको कसले उ गरिदिएको, मसाज गरिदिएको, मैले गरिदिएको।
ए बाबा, त्यो त हिजो हो नि त, आज बिहान त कहाँ गऱ्यौ त?
टाउको दुखे मात्र भने हो, फेरि तिमी बिरामी, टाउको दुखेर मान्छे बिरामी हुँदैन, टाउको दुखे मात्रै भने हो। अनि तिम्रो त्यो 24-24 घन्टा दुख्ने टाउको कस्तो हो होइन? खाना त मैले बनाइदिएछु, खाना राखिदिएछु होइन, सधैँ बनाउँछु मैले खाना, मैले घरमा पनि आफ्नो घरमा म आफै बनाउँछु खाना होइन, खाना मजाले बनाइदिएछु,
एक दिन खाना बनाएर ठुलो कुरा नगर है, अरू बेला मैले नबना जस्तो नगर। त्यही त, अरू बेलामा त मैले बनाएर खुवाएको थिएँ नि त, आज एक दिन पकाउनु पऱ्यो भने तिमीले मलाई यति धेरै ज्ञान।
मैले आफ्नो कपडा धोएँ, आफ्नो काम गरेँ। तिमीलाई अब यसो भन्दा मान्छे बिउजेपछि सुतेको मान्छेलाई डिस्टर्ब कसले गएर डिस्टर्ब कसले गर्दैन नि त। तिमी उठ्यौ भने
तर एकचोटि सोध्न त सकिन्थ्यो नि त, किन चाहिँ सुतिरहेछ, अरू बेलामा चाँडो उठ्ने मान्छे 12-1 बजी किन उठ्यो, किन सुत्यो भन्ने एकचोटि हुन्छ नि।
त्यही तिमी अहिले उठ्यो त्यही त सोधिरहेको छु मैले, त्यही सोधिरहेको छु मैले। होइन मलाई त लाग्छ, मलाई त के लाग्यो भन, होइन मलाई त के लाग्यो, एक दिन मात्र होइन, तिमी अब हाउस राउन्डमा आएदेखि अब घरमा मैले सुतेकै देखा भएर होइन, 1 बजीसम्मै सुत्ने बानी देखा भएर फेरि अब तिम्रो भाइले पनि त्यही दिदी त 1 बजीसम्म सुत्छ पहिल्यैदेखि बानी हो भनेर मलाई चाहिँ अब भन्या भएर होइन, मलाई ठ्याक्क लाग्यो 1 बजीसम्म नै सुत्छ, किन डिस्टर्ब गरौँ, बिचमा उठेपछि त भनिहाल्छु सिधै, किन चिया कफी पानी चाहियो सिधै खानै बनाएर राखेको छु भन्ने भयो नि त, मैले सिधै खाना रेडी गरेर राखेको छु होइन।
सधैँ देखिरहने मान्छेलाई अनुहार देखेर थाहा हुन्छ क्या।
बिहान 4 बजे 5 बजे उठ्ने, ल 7 बजीसम्म उठ्ने मान्छेले त चिया कफी खाने हो। अहिले यो लन्च सकेर लन्च गर्न अब लन्च टाइममा अब एकछिनपछि डिनर टाइम हुन्छ 5 बजे, अब लन्च गर्ने बेला कसले चिया कफी भन्छ यार? हामीले मैले चिया कफी खाएर भोक पनि ब्रेकफास्ट गरेर पनि भोक पनि लाग्छ कि
मान्छे जतिखेर उठ्छ त्यति बेला खान्छ नि, त्यो पनि बिहान र बेलुका हुन्छ।
त्यो पनि जति बेला उठ्छ त्यति बेला लन्च के अरे तातो पानी चिया कफी खान्छ। तर मेरो टाइम भनेको यो अहिले लन्च खाइसक्ने टाइम हो, कहाँ चिया कफी पानी खान्छु अहिले मैले। हो अर्को कुरा, तिमीलाई म बिउजाउँथेँ, मैले सुनेको थिएँ, मैले तिमीबाट तिम्रो मुखबाट होइन तिम्रो भाइले भन्छ, झ्याप्लेले भन्थ्यो दिदी जहिले 1 बजे सुत्छ, 1 बजीसम्म सुत्छ झेल्न सक्छ कि सक्दैन, 1 बजीसम्म सुत्छ झेल्न सक्छ कि सक्दैन।
त्यो अरू कुरा थर्ड पर्सनको किन कुरा सुन्ने क्या, किन सुन्ने थर्ड पर्सनको कुरा?
मैले देखेँ नि त, आज देखेँ नि त, हिजो त देखेँ नि त।
भन्नेले जे पनि भन्छ नि,
यसो हो नि त, भन्नेको कुरा ठ्याक्क मिलेपछि पो अनि विश्वास गर्ने हो नि त।
तर मलाई त बुझेको छैन नि त, म कस्तो खालको मान्छे, कुन ठाउँमा के काम गर्छ, कसो गर्छ, त्यो त बुझेको छैन नि त।
त्यो तिमी बिरामी नभएको, ओके, तिमी बिरामी नभएको दिन के 1 बजे 12-1 बजीसम्म सुत्छौ कि अलिक छिटो उठ्छौ?
यहाँ जे देख्यो त्यही बोल्ने त हो नि। छिटो उठ्छु नि,
उठेर के गर्छौ?
फ्रेस हुन्छु, त्यत्तिकै टाइममा हुन्छ।
त्यो त जसले पनि जो पनि हुन्छ फ्रेस हो, बच्चाको एउटा जो पनि फ्रेस हुन्छ। तिमी उठेर घरमा के गर्छौ?
केही न केही के गर्नु पऱ्यो।
के गर्दैनौ? किन तिमी अरू घरमा
अहिले फ्री छु के म, घरमा चिल पारामा बसिरहेको।
मम्मी के अरे मम्मी भाइहरू कसैलाई केयर गर्दैनौ?
तिमीले भन्दा त कस्तो मलाई कस्तो प्रेसर दिए जस्तो फिल भइरहेछ।
अनि प्रेसर होइन, तिम्रो एउटा कन्ट्रोल होइन, तिम्रो मैले जस्ट तिम्रो बुझ्न खोजेँ हो।
कन्ट्रोल गरे जस्तो मलाई मन पर्दैन यो कन्ट्रोल नगरे, यो गर त्यो नगर, यो नगर त्यो नगर त्यो।
हेर रविना, मैले तिम्रो रुटिन बुझ्न खोजेँ हो। मेरो रुटिन म भनिरहेको छु, मेरो यसरी यसरी चल्छ मेरो लाइफ, मेरो लाइफ यसरी चलिरहेको छ, मेरो दिनचर्या यसरी बित्छ। म बिहान उठ्छु, एक्सर्साइज गर्छु, चिया कफी खान्छु, अरूलाई पनि दिन्छु, त्यसपछि खाना खान्छु, खाना बनाउँछु, सके म अरूलाई पनि खुवाउँछु, तिम्रो लागि पनि खाना बनाउँछु होइन। तिम्रो के छ त सोध्न खोजेँ मैले, बुझ्न त पाएँ नि त। तिमी कसरी कति बजे कति बजे कति बजे उठ्छ सोध्न पाएन।
यसलाई बुझेको भनिन्छ, यसलाई बुझेको भनिन्छ, अर्डर दिएको भनिन्छ।
यसलाई के भन्छ? तिमी 7 बजे उठ त भने होइन नि त। अर्डर दिएको भनेको ल मेरो लुगा धो, मेरो लागि खाना बनाऊ अथवा मेरो लागि चिया बनाऊ, एभ्रिडे चिया बनाऊ न त झगडा गर्छु, त्यसलाई भन्छ अर्डर, यसलाई भन्दैन क्या।
अर्डर दिइरहेछौ, कन्ट्रोल गर्न खोजिरहेछौ, जुन मलाई मन पर्दैन क्या। मलाई आफ्नो लाइफ आफ्नो तरिकाले जिउनु छ होइन।
तिमी कति बजे उठ्छ भनेपछि तिमी
गर्नुपर्ने ठाउँमा त्यस्तो सिचुएसन आयो भने गर्छु पनि, तर अहिले त केही पनि छैन नि त, गर्नु केही छैन। त्यही भएर मैले पनि त्यति व्यवस्था गरेको हो, गर्नुपर्ने ठाउँमा गरेकै छु।
ठिक छ, तिमीलाई अहिले चाहिँ गर्नु केही छैन होइन, ठिक छ।
त्योभन्दा बेसी के भन्ने हो?
अब तिमी अलि उठेर मलाई सोध्न सक्थ्यौ नि त, त्यो मेरो केयर त गर्न सक्थ्यौ नि त। आज तिमी बिरामी थियौ, मैले त तिमीले गर्न सकेन।
आफ्नै केयर कसले गर्दस्, तिमीलाई कसरी केयर गर्नु मैले?
ए यसो हो, एक अर्काको केयर, तिमीले मेरो केयर गरे, मैले तिम्रो केयर गर्ने हो, तिमीले मेरो बुवा मम्मीको केयर गरे, उनीहरूले तिमीलाई केयर गर्ने हो होइन।
सधैँ सधैँ त कहाँ सकिन्छ त।
भोलि बच्चा होला, तिमी प्रेग्नेन्ट होला होइन, त्यति बेला कसले केयर गर्छ? आमा बुवाहरूले। मैले केयर गर्ने हो। अब आमा बुवा बुढा भइसक्यो, कसले खुट्टा दुख्ला, कसले ढाड दुख्ला, तिमीले केयर गर्ने हो। एक अर्काले एउटाले अर्काको केयर गर्यो भने अर्काले अर्को तिम्रो केयर गर्ने हो नि त।
अनि मैले के गरेको छैन, अरू बेलामा केयर गरेको छैन ल।
अब मेरो केयर त अब तिमी बिहा नगरे, अब बिहा गरेपछि मात्रै गर्छु भन्छ, अब अहिले त केयर त देखेन।
त्यो अर्डर, त्यो हुकुम चलाएको मलाई मन पर्दैन।
अर्डर त्यसलाई भन्दैन क्या रविना, अर्डर ओए रविना गएर मलाई कफी बना त, तिमी कफी बनाउँछ कि बनाउँदैनौ?
होइन, जुन तरिकाले तिमीले भनिरहेछौ नि, यसले सम्झाएको, यसले बुझाएको त्यस्तो केही लागिरहेको छैन क्या। तँ यस्तो यस्तो छस्, 12 बजीसम्म सुत्छस्, यहाँ त्यहाँ।
तिमीलाई चाहिँ सधैँ सुत्छौ कि सुत्दैन? आज मात्र सुतेको कि पहिलेदेखि नै तिमी यसरी नै सुत्थ्यौ, तिम्रो भाइले यसो यसो भन्छ भनेर सोधेको, त्यसलाई अर्डर भनेन। तिमीलाई मैले एभ्री डे मसँगै उठ भनेकै छैन क्या, मसँगै 4 बजे उठ्नुपर्छ, 5 बजे उठ्नुपर्छ भनेकै छैन क्या। जस्ट तिमी किन यति ढिलासम्म सुत्छौ, यस्तै बानी हो तिम्रो भनेर सोध्या मात्र हो क्या। तिमी यसलाई अर्डर भन्छौ? यसलाई अर्डर भन्दैनन्।
खै मलाई त्यस्तै लाग्यो,
अब तिमीलाई के लाग्छ? अब तिमीलाई के लाग्छ? अब तिमीलाई मैले चाहिँ के भन्नु, अब कसरी बुझाउ तिमीलाई?
कन्ट्रोल गरेको जस्तो लाग्यो।
कन्ट्रोल गरेकै होइन, तिमीलाई मैले के कन्ट्रोल गरेँ ल भन त? जस्तो तिम्रो बारेमा सोध्नु, तिम्रो बारेमा सोध्ने बित्तिकै तिमीलाई कन्ट्रोल गरे हुन्छ, तिमी मेरो बारेमा सोध्न सक्छौ नि।
जुन तरिकाले बोलिरहेछौ।
तिमी के गर्छौ, कहाँ कहाँ घुम्छौ, कतिवटा को को साथी छ, तिमी सोध्न सक्दैनौ? तिमी कति बजे उठ्छौ, अनि तिम्रो लाइफ चाहिँ कसरी चलिरहेको छ, दिनचर्या कसरी चलिरहेको छ सोध्यो भने त्यसलाई कन्ट्रोल मैले त जान्न पाउनु पऱ्यो नि त। मैले जान्ने अधिकार छैन र छ नि त। मैले मेरो हुनेवाला लाइफ पार्टनर हो, त्यसलाई चाहिँ एभ्रिथिङ सोध्न पाएँ कि पाएन?
पायो, पाएन ल कसले भन्नु?
अनि मैले मोबाइलको कुरा किन निकालेको, मोबाइलको कुरा किन निकालेको भनेदेखि तिमी मोबाइलमा धेरै न टाइम स्पेन्ड गर भन्नु खोजेको। म हुँदा हुँदै हामी हुँदै चाहिने टाइम गर न, रातभरि किन स्पेन्ड गर्नु पऱ्यो होइन? नराम्रो सर्कलहरू छ भने त्यसलाई के तिम्रो अब फेसबुकमा चिने नजानेको, चिने नचिनेको केटाहरू छ होला, कोही छ होला तिम्रो फ्लोर गर्ने छ होला, सबलाई अनब्लक गर, डिलिट हान, अनफ्लो गर भनेको पो हो त।
छैन कि छैन?
अनि त्यो त भन्न पायो नि त, 100% कनेक्सन होला।
भन्न त पायो, अर्डर दिन पाएन, यो गर त्यो गर भन्न पाएन।
तिम्रो इच्छा हो, त्यो गर्छ गर्दैन। मैले चाहिँ यसो हो, मैले भन्ने मात्रै होइन, मैले रिक्वेस्ट गर्ने हो।
बुझ्न पायो, बुझ्न पायो, सम्झाउन पायो।
मैले त्यसलाई अर्डर भन्थेँ। अब तिमीले अर्डर सोध्छौ भने तिमीलाई अब केही भएन होइन, मैले केही भनेन होइन, अब त्यसलाई चाहिँ अर्डर भने होइन, मैले जस्ट तिमीलाई त्यो सम्झाएको मात्रै हो क्या। त्यो गर्ने नगर्ने तिम्रो इच्छा हो क्या। तिमीलाई मेरो कुरा राइट लाग्छ सबै कुरा, तिम्रो म मेरो कुरा सबै मेरो कुरा होइन, तिमीलाई राइट नलाग्न पनि सक्छ होइन, तिम्रो कुरा सबै कुरा मलाई राइट नलाग्न पनि सक्छ होइन, त्यसमा प्रब्लम भएन नि त।
निन्द्रै पुगेको छैन।
मैले जबरजस्ती के गर्न सक्छु? जबरजस्ती के रिलेसन चल्छ? चल्दैन नि। जबरजस्ती मैले अहिले रिलेसन बनाएँ भने त्यो रिलेसन कहाँसम्म जान्छ?
हो, त्यो तिमीमा नै भर पर्छ कहाँसम्म लान्छ भनेर।
त्यही भएर मैले जबरजस्ती केही पनि गर्न खोजेको होइन, होइन, मलाई तिमीलाई कन्ट्रोलमा राख्न खोजेको होइन, होइन, म राख्न पनि चाहँदैन, पर भन्न त पाएँ नि त। त्यो तिमीले गर्ने नगर्ने, तिमीले मेरो भने मान्ने नमान्ने तिम्रो इच्छा हो क्या, तिम्रो डिसिजन हो क्या। डिसिजन त तिमीमा छ नि त होइन।
दुईजनामा भर पर्छ, अब कसरी लान्छ, कसरी अन्डरस्ट्यान्डिङ हुन्छ, कसरी बुझ्छ एकअर्कालाई, त्यसमा डिपेन्ड हुन्छ क्या।
यस्तो कुरा गऱ्यो भने चाहिँ झगडा हुँदैन।
अब बाबा यस्तो कुरामा झगडा कसरी हुन्छ मलाई भन न।
रिस उठ्छ नि त त्यस्तो कुरा गऱ्यो भने।
एउटा कुरा भन कि मैले अहिले रिस उठ्ने कुरा के गरेँ ल, म त्यहाँबाट त्यो कुरालाई चेन्ज गर्दैछु ल, म त्यसलाई अझै क्लियरिफाई गरिदिन्छु।
अनि भनेको नै भएन कि बुझाएको नै भएन। बुझाउने तरिकै कस्तो कस्तो लागिरहेको मलाई, त्यही कन्ट्रोल गरे हो कि जस्तो।
मलाई त्यस्तो लाग्दैन, मैले तिमीलाई त्यस्तो कन्ट्रोल गरेको जस्तो लाग्दैन, न अर्डर दिए जस्तो लाग्छ। जस्ट सोधेको मात्रै हो, जस्ट सोधेको हो।
ठिकै छ, ठिकै छ।
मलाई एक एक गरेर तिम्रो त्यो मोबाइल देखाऊ, फेसबुक देखाऊ, इन्स्टाग्राम देखाऊ, त्यो सबै देखाऊ, यो को हो त्यो को हो, ए मैले हेर्छु भनेकै छैन क्या।
फेसबुक र इन्स्टा चाहिँ किन हेर्नु पऱ्यो फेरि?
तिमी किन त्यो तिमी मैले बोल्नुभन्दा पहिले तिमीलाई त्यो एजम्सन गरेर, ए सुन न, तिमी मैले भन्नुभन्दा पहिले तिमी एजम्सन गरेर त्यो नभन न।
के भने होइन, आफै फेसबुक के पासवर्ड यस्तो यस्तो हेर्छु भन्छ।
तिमीले किन हेर्नु पऱ्यो? मैले भनेको, मैले हेर्नु पऱ्यो भनेकै छैन, तिमी आफै भनिरहेको छौ कि तिमीलाई किन हेर्नु पऱ्यो? तिमी आफै भनिरहेको छौ, मैले भनेकै छैन। त्यो कुरा मैले कहाँ भनेको थियो?
ए बाबा, भर्खरै भने होइन आफूले? ए भर्खर भनेर अब क्या कमेडी हान्छ।
मैले भनेकै छैन। मैले के भने हो? होइन, मैले के भने हो? फेरि सुन्नु तिमी, मैले के भने हो?
ल भन,
तिमीले कुनै त्यहाँ नचाहने मान्छेहरू छ,
फेसबुक इन्स्टा एक एक गरेर मलाई देखाऊ भने होइन?
मैले देखाऊ भनेकै छैन।
इस अघि त्यही भने।
सुन, मैले के भने भने तिमीले त्यसमा जो पायो त्यो केटाहरू होला, त्यो साथीहरू होला, तिनीहरूलाई किन राख्नु पर्यो भन्न खोजेको। कोही तिमीहरूसँग एभ्री डे च्याट गर्छ होला, तिनीहरूलाई किन च्याट गर्नु पर्यो, किन रिप्लाई गर्नु पर्यो मात्र भने। मैले त्यो देखाऊ, यो को हो, त्यो यसलाई किन मेसेज गरेको, यो को हो, एक एक गरेर सोधेछु र सोधेँ। म सोध्नु पनि सोध्दैन, त्यो तिम्रो आफ्नो पर्सनल प्राइभेसीको कुरा होइन, मैले त्यो चाहन पनि चाहन्न।
प्राइभेसी भन्ने चिज एउटा हुन्छ नि।
जस्तो मैले भने हो कि त्यो चाहिँ हटाऊ, बेटर हुन्छ, किनकि लाइफ सोसल यति मात्र होइन कि जो आफ्नो घरको फ्यामिली मेम्बरहरू छ, एकदमै क्लोज फ्रेन्डहरू, रिलेटिभहरू छ, तिनीहरू मात्र राख होइन। प्राइभेट एउटा प्राइभेसी तिमीलाई चाहियो भने त्यो पनि प्राइभेसी राख। अब म हुँदा हुँदै अरू किन चाहियो त्यहाँ, अरूसँग किन च्याट गर्नु पऱ्यो? कोही मेल होला, कोही केटा मान्छे होला, तिमी किन चाहियो भन्न खोजे मात्रै हो। तर तिमीलाई त्यसमा के गलत लाग्यो? गलत त मैले भने जस्तो मैले मेरो इन्ट्रेस्ट नै छैन क्या तिमीलाई गलत भन्ने क्या।
बुझेँ मैले, बुझेँ, धेरै बुझाउनु पर्दैन, तिमीभन्दा धेरै बुझेको छु म।
त्यो बुझाएर रहेछ नि त। अनि त्यसमा रिस उठ्ने कुरा नगर भन्दैछ, रिस उठ्ने कुरै होइन क्या त्यो।
बुझेछु। फेसबुक देखाऊ, कसले फोन गरे, यान त्यान त्यो शङ्का गर्ने बानी राम्रो होइन।
म तिमीलाई हेर्नै छैन कि, मैले देखाऊ भनेकै छैन कि, फेरि तिमी देखाउ न, आफै नसोच न यसले हेर्छ कि जस्तो, तिमी यसले चाहिँ हेर्नै खोजिरहेको कि जस्तो नसोच न अब।
तिमी आफैले त्यही भन्यो होइन भर्खरै,
अरे बाबा मैले भनेकै छैन क्या फेरि।
यसलाई हटाऊ, त्यसलाई हटाऊ, यसलाई नबोल, त्यो नबोल। मलाई चाहिँ के थाहा छैन कोसँग बोल्नुपर्छ, कोसँग बोल्नु हुँदैन, के काम गर्नुपर्छ, केही गर्नु हुँदैन।
अनि तिम्रो चाहिने भन्दा बढी मान्छे भयो जस्तो लाग्छ क्या, बोल्ने चाहिने भन्दा बढी मान्छे भयो जस्तो लाग्छ।
छैन त्यस्तो छैन।
तिम्रो एक दुईको अब रिलेटिभ मम्मी होला अनि भाइ होला, एउटा मामा आमा के अरे मामातिरको एक दुईजना अरू बढी होला, त्योभन्दा बढी दुई चारजनाभन्दा बढी छैन होला पक्कै पनि। के म साँच्चै भन्दैछु? त्योभन्दा बढी छ? छैन नि। भयो भने
बाहिरको साथी नै छैन क्या मेरो कोही पनि।
छैन नि। अनि के गरेर त्यहाँ त्यो भित्र छिरेर आउँछ? भित्र त छिरेको छैन ल, मतलब त्यहाँमा गएर के गर्छ भनेको मोबाइलमा
कहाँ मोबाइलमा त के के गर्छ गर्छ नि। अब फोन बिजी किन हुन्छ?
फोन बिजी किन हुन्छ?
म प्रायः मुभी हेरिरहेको हुन्छु।
फोन बिजी भएपछि तपाईँले डायल गर्नुभएको नम्बर व्यस्त छ, अहिले व्यस्त छ भनेर भन्दैन क्या।
ए भगवान्, कहिले गर्यो तिमीले कल फेरि व्यस्त भनेर?
किन गरेर मैले घर गएर यहाँबाट घर गएर अस्ति गरेको थिएँ मैले।
जे पाए छैन अब।
ल तिमीले फोन पनि उठाउँदैन, तिमी त्यस्तो नभन न, तिमीलाई यादै छैन।
फोनै आएको थिएन हौ, फोनै आएको थिएन।
त्यही भएर तिमीले मेरो नम्बरै सेभ गरेको छैन।
ल हेर त्यहाँ देखाइदिउँ, देखाइदिउँ सेभ गरेको छ कि छैन।
अहिलेसम्म मलाई थर्ड पर्सन जस्तै मलाई राखेको छ। अनि कसरी भन्छ तिमीले फोन नम्बरै आएको छैन, फोनै आएको छैन, त्यो त्यस्तो कुरा नगर न। मैले फोन गरेको तिमीलाई, उठाउन पनि फोन गरेको तिमीलाई।
अँ
त्यसपछि तिमीले 1 बजे फोन गरेको थियो, म बल्ल तिमीले फोन गर्यो अनि म बल्ल उठेँ भन्दै थियो, याद गर।
अँ अँ
1 बजे उठेको थियो त्यो दिन पनि, ठ्याक्क म अहिले रिलेट गर्दैछु क्या, त्यही भएर सम्झाउनु खोजिरहेको छु। म बिहान ठ्याक्क फोन, म उठ्ने बित्तिकै फोन गर्ने बित्तिकै कमसेकम एउटा मेसेज गर्ने बित्तिकै त्यसको रिप्लाई प्रम्प्ट रिप्लाई नआए पनि बिस्तारै रिप्लाई आउनु पऱ्यो कि आधा एक घन्टापछि तिमीले उठेपछि कि ठ्याक्क म मर्निङ वाक गएपछि, रनिङ म जगिङ गर्न गएपछि तिमीले पनि जानु पऱ्यो क्या। बिहानको इनर्जी हुन्छ नि त्यो लिनु पऱ्यो क्या, 1 बजीको इनर्जी होइन। के लागेको हो मैले तिमीलाई प्रेसर अर्डर यस्तो दिन खोजेँ होइन कि आजैदेखि तिमीलाई अर्डर दिन थाल्यो, प्रेसर दिन थाल्यो भनेदेखि चाहिँ भोलि त के हुन्छ?
भोलिको किन सोचेर, पहिला आज राम्रो बनाउने हो नि त।
भोलिको पनि सोध्नु पऱ्यो नि त, हामी केटा मान्छे फ्युचर पनि सोध्नु पऱ्यो नि त। हामीले चाहिँ हामीले आफ्नो फ्युचर पनि सोध्नु पऱ्यो, सेक्युरिटी पनि सोध्नु पऱ्यो, सबै चिज सोध्नु पऱ्यो नि त।
2 वर्ष पछाडि, 2 वर्ष पछाडि भने होइन त।
2 वर्ष पछाडि होइन, मलाई 2 वर्ष होइन, मलाई यहाँबाट जाने बित्तिकै 6 महिना 3 महिना तिमीले कहिले भन्यो त्यही दिन मलाई तिमीभन्दा बढी टेन्सन, तिमीभन्दा बढी हतार छ।
उफ उफ,
तिमीले मेरो भने पनि नमान्दिने होइन, त्यो अब तिमीले फोन अब यो के अरे सोसियल मिडियाहरू, सोसियल मिडियाहरू मलाई टेन्सन भयो नि त।
अब आएर निकाल्दैछ, अब आएर झगडा गर्न निकाल्दैछ कुरा।
अब म चाहिँ 2 वर्षमा कुर्न सक्दैन। अब मलाई चाहिँ के त अब तिमीलाई कन्ट्रोल पनि के धेरै उ गऱ्यो भने कन्ट्रोल गऱ्यो भन्छौ, अनि त्यो भएर म ढिला गर्न सक्दैन।
अब झगडा गर्ने न्यु खोज्दैछौ त्यस्तै लागिरहेछ मलाई,
झगडा के को झगडा? म तिमीसँग किन झगडा गर्ने हो?
त्यही न्यु खोजिरहेको जस्तो लाग्यो।
म न्यु पनि खोज्न आउँदैन, मलाई झगडा गर्न पनि आउँदैन होइन। मलाई जस्तो तिमीले बुझ्छ भने सम्झन आउँछ होइन, बुझ्दैन भने म त्योभन्दा माथि अब के भन्छु, म के भन्नु? मलाई न्यु खोज्नै आउँदैन, मलाई झगडा गर्नै आउँदैन, म झगडा पनि गर्न इन्टेन्सनै छैन मेरो होइन। जस्ट मैले भन्ने हो होइन, मैले के कुरा म जस्तै मलाई सही लागेको कुरा भन्ने हो, तिमीलाई त्यो सही लागेन भने त्यसलाई तिमीले डिफेन्ड गर्न सक्छौ। अनि त्यो कुरालाई मैले फेरि रिपिट गरेर दोहोऱ्याएँ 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 तिमीलाई त्यो एउटै कुरा रिपिट गरेर भन्यो भनेदेखि चाहिँ त्यो टर्चर हुन्छ क्या, टर्चर कति इरिटेट गरे भनेर।
अहिले त्यस्तै लागिरहेछ मलाई, टर्चरै गरिरहेको जस्तो।
वान टाइम भन्ने बित्तिकै तिमीलाई टर्चर लाग्यो भने त्यही कुरा मलाई रिपिट रिपिट गरेर भन्यो भने तिमीलाई कस्तो लाग्छ फेरि? अनि मैले भनेको कुरा तिमीलाई टर्चर कसरी लाग्छ होला नि?
झिझो लाग्छ नि एउटै कुरा भनिरह।
तिमीले भनेको कुरा त मलाई टर्चर लाग्दैन।
म त्यसरी गर्दिनँ नि त कुरा तिमी जसरी।
कसरी गर्छौ कुरा? खै गर न कुरा, त्यही म त्यही जान्न चाहिरहेको छु, तिमी कुरा कसरी गर्छौ? किन तिमी कुरै गर्दैनौ? एउटा कानमा हाल्ने त्यो डक्टरको वाला हुन्छ नि, कानमा हालेर हातमा त्यो बाँधेर अनि तिम्रो छातीमा लगायो भने अनि मैले थाहा पाउँछु होला जस्तो लाग्छ। तिम्रो कुरा के छ, भित्र के चलिरहेको छ, तिम्रो भित्र चलि के रहेछ आखिर मलाई थाहा हुनु पऱ्यो नि त।
ए भगवान्, केही चलिरहेको छैन,
तिमी फेरि टाउको दुखे जस्तो छ आज तिमी।
सन्चो छैन क्या, बोल्नै मन छैन। तिमी के के कुरा निकाल्छ निकाल्छ,
कस्तो बोल्ने मन छैन रे? बोल्ने मन हुनु पऱ्यो नि त। अनि बोल्नु त तिमीले बोल्नु पऱ्यो नि त। एकतर्फी बोलेर चल्छ रिलेसन?
जति कुरा गऱ्यो नि त्यस्तै म गएँ सुत्नलाई।